सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल असोज 26 गते सोमबारको दिन बिहान 9 बजे भइसकेको छ र सदा चाहिँ आज पनि हामी धर्मदेशना लिएर फेसबुक लाइभ उपस्थित भइसकेका छौँ र देश विदेशबाट यस फेसबुक लाइभमा जोडिरहनुहुने, धर्मदेशना सुनिरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा म भिक्षु विमलो सदा चाहिँ श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन पनि चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, केही दिन अगाडिदेखि हामीले बोधिसत्व कथा देशना हामीले थालनी गरिसकेका थियौँ र आज पनि बोधिसत्वहरूकै कथा अन्तर्गत हामीले हिजो मात्रै मैत्रेय बुद्धको विषयमा हामीले जानकारी लियौँ र भगवान बुद्धले 10 जना बोधिसत्वहरूको यानि कि बुद्धहरूको भविष्यवाणी गर्नुभएको थियो। ती भविष्यवाणी अन्तर्गत नै रहेर हामीले हिजो मैत्रेय बोधिसत्व यानि भविष्यमा हुने मैत्री बुद्धको विषयमा हिजो हामीले कथा देशना सकायौँ। त अझै हामीले 10 जना बोधिसत्वहरूको त भगवान बुद्ध गौतम बुद्ध स्वयंले देशना गर्नुभएको हो भने अन्य बुद्धहरू चाहिँ अब कस्ता कस्ता बुद्धहरू कसरी आउनुहुन्छ, उहाँहरूको चाहिँ आनुभाव कस्तो छ, उहाँ बुद्धहरूको चाहिँ तेज कस्तो छ, आयु कति छ, उचाइ कति छ, लक्षणहरू कति छ र उहाँहरूले पनि त अब विशेष प्रकारको हैन भविष्यमा हुने बुद्धहरूले पनि एउटा विशेष प्रकारको पारमिता पुरा गर्नुहुन्छ। जस्तै मैत्रेय बुद्धले पनि एउटा विशेष प्रकारको पारमिता गुणधर्म सम्पादन गर्नुभएको थियो। त्यस्तै गरी अरू बुद्धहरू हुनेहरूले पनि आफ्नो विशेषता अनुसार चाहिँ छुट्टै पारमिता पुरा गर्नुहुन्छ। त हिजो गौतम बुद्ध तथागत भगवान शास्ताले सारीपुत्र भन्तेलाई पहिलो मैत्रेय बुद्धको विषयमा देशना गरिसकिसकेपछि भगवान बुद्धले सारीपुत्र भन्तेलाई भन्नुभयो, दोस्रो बुद्धको रूपमा अब भविष्यमा हुने बुद्ध हैन मैत्री बुद्ध भनेको चाहिँ भद्रकल्पमा 5 जना बुद्धहरू मध्येको सबभन्दा अन्तिम बुद्ध हो मैत्री बुद्ध भनेको चाहिँ हैन। भद्रकल्प भनिसकेपछि अहिलेको यो कल्प चलिरहेको जुन छ, बुद्धहरू उत्पन्न हुने हिसाबबाट कल्पलाई चाहिँ 5 प्रकारले विभाजन गरिएको र बुद्धहरू उत्पन्न नहुने शून्य कल्प भनेर एउटा कल्प, समग्र कल्प भनेपछि त 6वटा छ, तर बुद्ध उत्पन्न हुने कल्प चाहिँ 5वटा छ। त भगवान शास्ताले सारीपुत्र भन्तेलाई भन्नुभयो, ए सारीपुत्र, मैत्रेय बुद्धको शासन सकिसकेपछि यानि कि मैत्रेय बुद्धको शासन पनि बिस्तारै लोप भएर जान्छ हैन, यो भद्रकल्पै लोप भएर जान्छ। जति जति मैत्रेय बुद्धको शासन लोप भएर जान्छ त्यति त्यति यो भद्रकल्प सकिएको भनेर थाहा पाउँदा पनि भयो। अब तपाईहरूले हामीले सुनिसके 1,80,000 वर्षसम्म उहाँको शासन चल्छ यो संसारमा हैन। भद्रकल्प कसरी विनाश हुन्छ त भन्दाखेरि चाहिँ समय बित्दै जाँदाखेरि, मैत्रेय बुद्धको शासन लोप हुँदै जाँदाखेरि, अब सत्य धर्महरू चाहिँ बिस्तारै क्षीण भएर जाँदाखेरि, लोप भएर जाँदाखेरि अधर्महरू विकास भएर आउँछ हैन, असत्यहरू चाहिँ वृद्धि भएर आउँछ। त्यो समयमा यो भद्रकल्प चाहिँ विनाशाग्नि यानि कि अग्निद्वारा यो संसार विनाश भएर जान्छ। यो भद्रकल्प त्यसरी पाली साहित्यमा लेखिएको छ। त यो भद्रकल्प सकिसकेपछि विनाशा अग्निद्वारा यो भद्रकल्प चाहिँ विनाश भएर गइसकेपछि त्यसपछि एक असंख्य कल्पसम्म यो संसारमा शून्य कल्प चल्छ। के कल्प चल्छ? शून्य कल्प। र यो शून्य कल्प चाहिँ एक असंख्य कल्प है, एक कल्प, दुई कल्प, तीन कल्प, चार कल्प, पाँच कल्पदेखि 100 कल्प, 1000 कल्प, लाख कल्प, करोड कल्प, खरब कल्प, अरब कल्प, खरब खरब, यसरी गन्दा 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 पनि गन्नै नसकिने असंख्य हो कि। त्यसरी चाहिँ एक असंख्य कल्प सकिसकेपछि एक असंख्य कल्पसम्म शून्य कल्प चल्नु भनेकै मनुष्य देव ब्रह्माहरूको लागि, सत्व प्राणीहरूको लागि उद्धार गर्नुहुने सम्यक सम्बुद्ध तथागत भगवान शास्ताहरू, यानि कि भगवान शास्ताबाट देशना गरेका धर्महरू र भगवान शास्ताद्वारा देशना गरेका ती धर्महरूलाई बहुजन हित बहुजन सुखको निम्ति प्रचार प्रसार गर्ने सङ्घहरू, यानि कि बुद्ध धर्म सङ्घ भनेको त्यो शून्य कल्पमा त्रिरत्न चाहिँ शून्य भएर जान्छ। हेर्नुहोस् है, त्यसैले बुद्ध धर्म सङ्घ यो तीनवटा रत्नलाई हामीले हर हमेसा आफ्नो जीवनमा धारण पालना गरेर यसलाई संरक्षण गरेर राख्न सकियो भने मात्रै शून्य कल्प चल्दैन। त्यसै तिनवटै रत्नलाई तपाईँले जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ तीनवटै रत्नलाई। र साँचो अर्थमा कुनै न कुनै रत्नलाई चाहिँ संरक्षण गर्नेहरूले तिनैवटा रत्नलाई संरक्षण गर्नै पर्छ। यदि त्यसरी गरिएको छैन भने त्यो सही मानेमा त्यो रत्नहरू चाहिँ संरक्षण गरेको हुँदैन। बुद्ध भनिसकेपछि त्यहाँ धर्म, त्यहाँ सङ्घ हुनुपर्छ। जहाँ सङ्घ भनिन्छ त्यहाँ बुद्ध र धर्म पनि हुनुपर्छ। सङ्घ मात्र भनेर पनि फेरि धर्म पनि छैन, बुद्ध पनि छैन भने त फसाद। त्यसैले चाहिँ सर्वोत्कृष्ट यानि कि श्रेष्ठ ज्येष्ठ भनेको त बुद्ध हुनुपर्छ। बुद्ध भनेको चाहिँ भएन भने त्यहाँ धर्म हुँदै हुँदैन, अनि धर्मै नभइसकेपछि सङ्घ पनि हुँदै हुँदैन। यसरी चाहिँ बिस्तारै त्रिरत्नमा पनि लोप भएर जान्छ होइन, त्यो पनि अब क्षीण भएर जान्छ, कमजोर भएर जान्छ। मान्छेहरूले पनि त्रिरत्नलाई नै वास्ता गर्दैन। बिस्तारै त्रिरत्नहरूको वास्ता नगरिसकेपछि तिनीहरू त लोप हुने स्वभाव भइहाल्छ होइन। धर्म लोप भएर जान्छ, बुद्ध लोप भएर जान्छ, पछि त बुद्धको नाम पनि बिर्सिन्छ। बुद्ध भन्ने छ र भन्ने किसिमको मात्रै धारणा आउँछ। त्यो बुद्धको धर्मलाई पनि बुद्धलाई एक ठाउँमा पठाएर त्यो बुद्धले देशना गरेको धर्म पनि व्यक्तिको नाममा हुन्छ कि व्यक्तिले चलाएको जस्तो हुन्छ कि त्यहाँ बुद्ध लोप हुन्छ, अरू नै बुद्धको नकाब ओढेर अर्कै बुद्धहरू उत्पन्न हुन्छ के संसारमा। बिस्तारै बुद्ध लोप भएर जान्छ। अनि ऊ आफै बुद्ध जस्तो भइसकेपछि उसको लागि सङ्घ पनि नचाहिने हुन्छ। ए यो सङ्घ किन चाहियो र घर गृहस्थी त्यागेर केस काटेर सङ्घ पनि नचाहिने हुन्छ। अनि बिस्तारै बिस्तारै त्यस्ता मान्छेहरूले जतिसुकै धर्म रक्षा गर्ने भनेर हिँडेर पनि धर्म चाहिँ रक्षा हुँदैन, अन्तिममा धर्म पनि लोप भएर जान्छ। अब त्यसरी बिस्तारै हुने हो, त्यो एकैचोटि हुने त होइन। अहिले पनि त्यो परिस्थिति आइसकेको छ। कहीँ कहीँ त बुद्धलाई पनि लोप गराउने प्रयास भइसकेको छ। बुद्धकै शिक्षालाई चाहिँ आफ्नो शिक्षा भनेर चाहिँ बुद्धलाई पछाडि पर्दा पछाडि राखेर, हुन त पर्दा पछाडि गएर उसले बुद्धकै शिक्षा पढ्ने हो, तर पर्दा अगाडि आएर मान्छेको मानसमा मानस पतलमा चाहिँ बुद्धलाई पर्दा पछाडि राखेर आफै बुद्ध बनेर चाहिँ देशना गर्न आउने के बुद्धले भन्नुभएको भन्ने एउटा शब्द पनि देशना गर्दैन। बुद्धलाई चाहिँ किनारा छायामा पार्ने के, बिस्तारै छायामा परिसकेपछि धेरै समय बितिसकेपछि त मान्छेहरूले यो बुद्धको शिक्षा होइन, यो त यो फल्नाको व्यक्तिको शिक्षा, यो ढिस्काको व्यक्तिको शिक्षा भनेर चाहिँ अनि त्यो धारणा लिएर जान्छ कि। अब हेर्नुहोस् न तपाईँहरूले चाहिँ अब विशेषतः चाहिँ तपाईँको ध्यान भावनालाई हेर्नुहोस् न।
बुद्धले सिकाउनु भएको ध्यानहरू पनि अब आफ्नै ध्यान जस्तो गरेर सिकाइरहेका मान्छेहरू थुप्रो छन् नि संसारमा। त्यसरी भएर जान्छ। अब कयौँ ठाउँमा तपाईँहरूले चाहिँ अब फेसबुकदेखि कयौँ ठाउँमा चाहिँ कति कति ज्ञानका कुराहरू चाहिँ प्रस्फुटन भइरहेको हुन्छ। त्यो बुद्धको कुराहरूलाई पनि आफ्नै ग्रन्थमा राखेर, आफ्नै जीवनमा राखेर, आफूले लेखेको जस्तो गरेर चाहिँ लेखेर पनि प्रचार प्रसार गरेर आफू बुद्ध हुनु खोज्ने कि। अनि त्यस्ता व्यक्ति जब जो मान्छेले बुद्धलाई चाहिँ छायामा पार्छ, बुद्धलाई चाहिँ तपाईँको चाहिँ के भन्छ त्यसलाई चाहिँ लोप गराउने हिसाबले गर्छ भने उसले सङ्घलाई बाँकी राख्छ र देखावटीको रूपमा गरे पनि उसको मनमा चाहिँ त्यो हुँदै हुँदैन कि। त्यो सङ्घप्रति यानि धर्मप्रति र बुद्धप्रति जुनसुकै एउटा रत्नमा श्रद्धा अटल भयो भने त्यो तिनैवटामा हुनुपर्छ कि, त्यो हुन्छ पनि। त्यो भयो भने चाहिँ त्यो सही श्रद्धा सही प्रज्ञा भयो। यदि भएन भने त्यो सही प्रज्ञा सही त्यो स्वार्थ भयो, आफूलाई चाहिँ के भन्ने अब प्रस्फुटन गर्ने हैन। त मैत्री बुद्धको शासन पनि त्यसरी नै लोप भएर जान्छ। अहिले गौतम बुद्धको शासन पनि त्यसरी नै लोप भएर जान्छ। भोलि पर्सि त तपाईँलाई थाहा हुनुपर्छ है, यो चिवर छ नि, यो चिवर लाउने मान्छे नभइसकेपछि तपाईँको अहिले चाहिँ अब नेवारी कल्चरमा छ त्यो, त्यसलाई चाहिँ के भन्छ, कोखा भन्छ, कोखा। त्यो कोखा वास्तवमा चाहिँ हामी चाहिँ अब देवाली जाँदाखेरि विभिन्न चिज पूजाआजा गरेर कोखा लाउने चलन थियो, नेवारीहरूमा अझै पनि छ। देवाली जाँदाखेरि हैन, वास्तवमा हाम्रो कुल देवता भनेको भगवान बुद्ध हो कि, भगवान बुद्धै हो। तर चाहिँ विभिन्न परिस्थितिले भगवान बुद्धलाई दबाएर अर्कै मूर्ति त्यहाँ स्थापना गरियो, अर्कै किसिमले चाहिँ शासक वर्गहरूदेखि लिएर विभिन्न चाहिँ धर्मको दबावकारीहरूले गरेर त्यहाँ चाहिँ अर्कै कुल देवता हुन मात्र गएको हो। वास्तवमा चाहिँ अहिले पनि त्यो चलन छ, तपाईँको सेतो र रातो कोखा लगाउने चलन छ। त्यो सेतो र रातो होइन, रातो अलिकति रातो रातो अलिकति पहेँलो। बुद्ध शासनमा पनि तपाईँको चाहिँ प्रव्रजित हुँदाखेरि पहिला अनागारिक हुनुपर्छ, अनि त्यसपछि चाहिँ सामान्य प्रव्रजित हुने, सामान्य प्रव्रजित भइसकेपछि अनि उपसम्पदा प्रव्रजित हुने। अनि चाहिँ अनागारिक हुँदाखेरि सेतो यस्तो चाहिँ वस्त्र लगाउँछ, अनि त्यसपछि चाहिँ चिवर लाउँछ रातो, यानि कि चाहिँ रातो रातो पहेँलो पहेँलो होइन, त्यस्तो लुगा अनि वस्त्र अनिल मात्र लाउँछ। हो, त्यसको आधारमा त्यो पनि कोखा भन्छ नेवारी भाषामा त होइन। त्यो कोखा लगाउने चलन चाहिँ अब वास्तवमा त्यो भगवान बुद्धप्रतिको श्रद्धाले यसरी चिवर लाउन नपाए तापनि चिवरको र त्यो अनागारिकको त्यो चिन्हको रूपमा भए पनि लगाउँ भनेर लगाएको भन्ने चाहिँ अब ग्रन्थमै उल्लेख नभए पनि त्यो इतिहासविदहरूले, संस्कृतिविदहरूले, सङ्घ खोज तलास समालोचना अठकठाचार्यहरूले त्यसरी चाहिँ उल्लेख गरिएको पाइन्छ। र त्यसपछि र यो शून्य कल्पमा तपाईँको प्राणीको अस्तित्व रहन्छ कि रहँदैन भन्ने कुराहरू पनि यहाँ आएको छ होइन। अब त्यो जिज्ञासा हुनु स्वाभाविक हुन्छ। त्यो चाहिँ त्यो शून्य कल्पमा तपाईँको छ प्राणीहरू चाहिँ हुन्छ। त्यहाँ नहुने भनेको कस्तो त भन्दाखेरि बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न चाहिँ त्यहाँ विहीन हुन्छ। अब सत्य धर्म नै नभएपछि त्यो शून्य कल्पमा त अब जस्तै चाहिँ पशुहरूको उनीहरूको जीवन कस्तो हुन्छ, धर्म चाहिँदैन होइन, नाता कुता समाज भन्ने होइन, यत्रतत्र चाहिँ छरेर बसे पनि त्यसको कुनै औचित्य हुँदैन। त्यसरी चाहिँ त्यो शून्य कल्प भनेको चाहिँ तपाईँको यो त्रिरत्न शून्य हुने के, त्रिरत्नको लोप भएर जाने, त्यसमा चाहिँ धर्मको कुनै पनि गुन्जाइसै हुँदैन, न बुद्ध हुन्छ न धर्म हुन्छ न सङ्घ। अब बुद्धै नभएपछि धर्म हुँदै हुँदैन, धर्म नभएपछि अब सङ्घ कसरी आउँछ। त्यसरी चाहिँ एक असङ्ख्य कल्पसम्म धर्मविहीन यो संसार हुँदाखेरि यहाँ कति चाहिँ यहाँ चाहिँ पापहरू बढ्यो होला, त्यहाँ अकुशलहरू बढ्यो होला, अधर्महरू कसरी कति हुन्छ होला, बलियाले निर्बललाई चाहिँ पेल्ने होइन आदि इत्यादि पशुहरूको जस्तो हो, पशुपन्छीहरूको जस्तै हुन्छ त्यहाँको जीवन चाहिँ, अलिकति डरलाग्दो हुन्छ त्यो चाहिँ। अहिले त्यत्रो बुद्ध धर्महरू हुँदाखेरि त अब जुन ठाउँमा बुद्ध धर्म अहिले पनि हेर्नुहोस् न, धर्म भएको स्थान र धर्म नभएको स्थान भनेर चाहिँ छ नि त अहिले पनि लोकमा, होइन? तर त्यति बेला त संसारभरि कुनै पनि ठाउँमा बुद्ध धर्मसँग भनेको हुँदै हुँदैन, अहिले त छ नि, होइन? तपाईँको धर्म नभएको ठाउँमा अहिले पनि गयो भने त्यहाँको जीवन चाहिँ अलिकति अर्कै पाराको हुन्छ कि। त्यस्तै परिस्थिति भनेर तपाईँले बुझ्दा पनि हुन्छ त्यो शून्य कल्पलाई चाहिँ। त्यसपछि भगवान बुद्धले भन्नुभयो, हे सारीपुत्र, मैत्रेय बुद्धको शासन सकिसकेपछि एक असंख्य कल्पसम्म शून्य कल्प चलिसकेपछि त्यसपछि अब भएन भनेर यो संसारमा मण्डकल्प चल्छ। के कल्प चल्छ? मण्डकल्प चल्छ। जुन मण्डकल्पमा सम्यक सम्बुद्ध तथागत दुईजना बुद्धहरूको उत्पन्न हुन्छ त्यो कल्पमा चाहिँ, मण्डकल्पमा चाहिँ, हैन? दुईजना अरहन्त सम्यक सम्बुद्ध तथागत भगवान बुद्धहरूको उत्पत्ति भनिसकेपछि मन्दकल्पमा सबभन्दा पहिलो हो सम्यक सम्बुद्ध भनेको चाहिँ राम सम्यक सम्बुद्ध तथागत भगवान शास्ता। तपाईँ नाम राम भनेपछि फेरि अर्कै नाम सोच्नु होला, त्यो नाम त पहिल्यै कति अगाडि थियो। अब हाम्रो चाहिँ गौतम तथागत नै बोधिसत्वको रूपमा राम नाम लिएर चाहिँ एकचोटि धारण गरेर चाहिँ अब जन्मिनु हुँदाखेरि त नाम त रामै थियो। अब दशरथ भन्ने को त्यो तपाईँलाई मैले दशरथ जातक सुनाउनु पर्ने थियो। अब हामीले बोधिसत्वहरूको कथा सुनाउन थालिसकेँ, होइन? यो रामहरू भनेको के हो, यो सीताहरू भनेको के हो, यो लक्ष्मण भनेको के हो, होइन? यो दशरथ, यो चाहिँ कौरव, यो के हो, होइन? यो धर्मराज, होइन, धृतराष्ट्र भनेको भन्ने त हाम्रो जातकमा त प्रशस्त छ नि त्यस्ता कुराहरू। मैले चाहिँ अब फेरि तपाईँहरूको दिमाग यता उता डुल्ला भनेर चाहिँ नभनेको मात्रै हो। दशरथ जातकको भनौँ कि जस्तो लागिसकेको थियो, नभनेको, तर खैर केही छैन। त्यसपछि मन्दकल्पमा राम सम्यक सम्बुद्ध पहिलो हो भने त्यो मन्दकल्पमा दुईजना मात्रै बुद्ध उत्पन्न हुनुहुन्छ, होइन? र अर्को हो बुद्ध भनेको धर्मराजा सम्यक सम्बुद्ध। हुन त यो राम राजा सम्यक सम्बुद्ध नाम चाहिँ धर्मराजा सम्यक सम्बुद्ध, तैपनि चाहिँ अब राम सम्यक सम्बुद्ध भनेर चाहिँ उल्लेखित छ, होइन? तैपनि त्यो राम सम्यक सम्बुद्ध भइसकेपछि मात्र राम सम्यक सम्बुद्ध हुने, उसको नाम वास्तवमा चाहिँ राम राजा सम्यक सम्बुद्ध हो। त्यसपछि धर्मराजा सम्यक सम्बुद्ध भनेर दुईजना सम्यक सम्बुद्धहरू चाहिँ मन्दकल्पमा उत्पन्न हुनेछ। भगवान बुद्धले सारीपुत्र भन्तेलाई देशना गर्नुभएको। त त्यति बेला जुन बेला रामराजा सम्यक सम्बुद्ध यो लोकमा उत्पन्न हुनुहुनेछ, त्यति बेला मान्छेहरूको आयु कति वर्ष हुन्छ? मान्छेहरूको आयु कति वर्ष हुन्छ त भन्दाखेरि 90,000 वर्षको हुन्छ कि। मान्छेको आयु नै 90,000 वर्षको हुन्छ। राम राजा सम्यक सम्बुद्धको पालामा मान्छेहरूको आयु बढ्दै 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 असङ्ख्य वर्ष पुगेर त्यहाँबाट घट्दै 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 आउँदाखेरि चाहिँ अनि 90,000 वर्षको उमेरमा राम राजा सम्यक सम्बुद्ध उत्पन्न हुन्छ यो संसारमा। 10 सहस्र लोक धातु कम्पित हुने गरी राम राजा सम्यक सम्बुद्धले पनि ठुलै पारमिता पूर्ण गरेर चाहिँ यो लोकमा उत्पन्न हुनुहुनेछ, मण्डकल्पको पहिलो बुद्ध त्यति बेला चाहिँ, हैन? अब राम राजा सम्यक सम्बुद्ध त्यसरी चाहिँ बुद्धत्व प्राप्त गर्नको निमित्त तुषित देवलोकमा बसिरहनु भएको बेलामा मन्दकल्प सुरु भइसकेपछि यो लोकमा बुद्धत्व ज्ञान प्राप्त गरी लोक उद्धारको निमित्त मनुष्य देवता र ब्रह्माहरूले तुषित भुवनमा गएर राम राजा बोधिसत्वलाई प्रार्थना गर्न जानुहुन्छ। हे राम राजा बोधिसत्व, तपाईले बुद्धत्व ज्ञान प्राप्त गरेर संसार उद्धार गरिदिनु होला। तपाईँले जुन पारमिता पुरा गरेर आउनु भएको थियो त्यो पारमिता पुरा गरे बापत प्राप्त हुने बुद्धत्व ज्ञानलाई प्राप्त गर्ने समय आइसकेको छ भनेर देवता र ब्रह्माहरू गएर तुषित देवलोकमा बोधिसत्वलाई चाहिँ प्रार्थना गर्नुहुन्छ। राम राजा बोधिसत्वलाई प्रार्थना गर्नुहुन्छ। त बोधिसत्वले पञ्च अवलोकन गरेर, तपाईहरुलाई अस्ति भने नि बोधिसत्वले के अवलोकन गर्छ, पञ्च अवलोकन गरेर शत सहस्र पारमिता पूर्ण भएको कुलमा अनि राम राजा बोधिसत्व उत्पन्न हुनुहुन्छ। तुषित देवलोकबाट च्युत भएर हैन, देवताहरू चाहिँ मरण भयो भन्ने हुँदैन कि, मान्छे मात्र मरण हुन्छ कि, अरहन्तहरू पनि मरण भएको हुँदैन, अरहन्तहरू चाहिँ निर्वाण प्राप्त भयो भन्छ। देवताहरू भयो भने मर्यो भन्ने होइन, देवताहरू त च्युत भयो भन्ने। त तुषित देवलोकबाट च्युत भएर ब्रह्मा देवहरूको चाहिँ प्रार्थनालाई स्वीकार गरेर शतसहस्र पारमिताले पूर्ण भएको कुलमा राम राजा बोधिसत्वले चाहिँ प्रतिसन्धि ग्रहण गर्नुहुन्छ। र हेर्नुहोस् है, अब तपाईँहरूलाई बोधिसत्वहरू चाहिँ साँच्चैकै तुषित देवलोकमा, बोधिसत्वहरूको निवास भनेको चाहिँ त्यहाँ तुषित देवलोक। बुद्ध हुनको लागि अन्तिम जन्ममा चाहिँ त्यहाँ तुषित देवलोकमा चाहिँ बसिरहनुहुन्छ, अवलोकन गरिरहनुहुन्छ। त्यो पञ्च अवलोकन भन्छन् नै, पञ्चालोकन भनिन्छ नि होइन। त्यो समयमा चाहिँ तुषित देवलोक। अहिले पनि मैत्रेय बोधिसत्व कहाँ हुनुहुन्छ त भन्दाखेरि उहाँको त पारमिता सकिसकेको छ। अब त तुषित देवलोकमा गएर चाहिँ पञ्च अवलोकन गरेर हेरिरहनु भएको छ। तपाईँहरूले पनि बोधिसत्वहरूलाई चाहिँ भेट्ने हो भने तुषित देवलोकमा जानुपर्छ। अब त्यसको लागि त भन्तेले देखाउन सक्दैन। अब तपाईँहरू पनि मरेर एकचोटि तुषित देवलोकमा जाने पुण्य गर्नु पर्यो, अनि त्यो तुषित देवलोकमा गएर बोधिसत्व मैत्रेय बोधिसत्वलाई भेट्न जान पाउँछ तुषित देवलोकमा गयो भने चाहिँ होइन। त त्यसपछि त्यसरी पारमिता गुणधर्मले चाहिँ मैत्रेय बोधिसत्वको जस्तो यहाँ धेरै चिजहरू चाहिँ यो अरू बोधिसत्वहरूको अरू बुद्धहरूको चाहिँ व्याख्या चाहिँ धेरै चाहिँ गरिएको छैन होइन। तैपनि सरसर्ती जति व्याख्या गरिएको छ पाली साहित्यमा त्यो चाहिँ म उल्लेख गर्छु। त्यसपछि रामराजा बोधिसत्वले 9000 वर्षसम्म गृहस्थीमा बस्छन्, गृहस्थी भावमै बस्छन्। 9000 वर्षसम्म गृहस्थी भाव बसिसकेपछि अनि बल्ल महाभिनिष्क्रमण गर्नुहुन्छ, यानि कि सम्पूर्ण घर गृहस्थीहरू त्यागेर बुद्धत्व ज्ञानको लागि खोजीमा निस्किनुहुन्छ। कति वर्षको उमेरमा? हाम्रो गौतम बुद्ध कति वर्षको उमेरमा निस्किनु भएको? 29 वर्षको उमेरमा। अब गौतम बुद्धको समयमा त उमेरै धेरै छैन, उहाँ त 80 वर्षसम्म मात्रै बाँच्नुभयो। अब यहाँका यो जो बुद्धहरू छन्, यो मन्दकल्पका बुद्धहरू त तपाईँको चाहिँ 90,000 वर्ष त हुन्छ मनुष्य नै त्यति बेलाको आयो। अब यो चाहिँ यो के भन्छ 9000 वर्षसम्म त गृहस्थी भावमै बस्ने। अनि त्यसपछि महाभिनिष्क्रमण गरिसकेपछि जति पनि बुद्धत्व प्राप्त गर्नको निमित्त बाँकी चर्याहरू छन् ती चर्याहरूलाई सम्पादन गरिसकेपछि अनि राम राजा बोधिसत्वले राम अरहन्त सम्यक सम्बुद्ध तथागत भगवान बुद्धको रूपमा उहाँले ज्ञान प्राप्त गर्नुहुन्छ हैन। अब सबै उल्लेख त छैन, जति जति उल्लेख छ त्यति मात्र भनेको हैन। अनि राम राजा सम्यक सम्बुद्ध यानि राम सम्यक सम्बुद्ध एउटै हो है। फेरि राजा त्यो बोधिसत्वको रूपमा, पछि त राजा हट्छ हैन, अनि त राम सम्यक सम्बुद्ध मात्र हुन्छ। त भगवान बुद्ध राम राजा सम्यक सम्बुद्धको उमेर कति हुन्छ त भन्दाखेरि 90,000, मान्छेहरूको उमेर अनुसार 90,000 वर्ष हुन्छ। त्यसपछि उचाइको हिसाबबाट भन्ने हो भने 80 हठप्पा भनेको 80 हात उचाइको हुन्छ भने कत्रो होला नि, अब कत्रो होला नि, बाबा बाबा।
उहाँहरूको सामुन्ने अहिलेको हामी मान्छेहरू भयो भने त यो 5 फिट यो 6 फिटको मान्छेहरू त के न के किरा फट्याङ्ग्रा जस्तो मात्र हुने हो कि। त्यसपछि अरू बुद्धहरू जस्तै लक्षणको हिसाबबाट यो रामराजा सम्यक सम्बुद्ध यानि राम सम्यक सम्बुद्धको लक्षण पनि अरू बुद्धहरूको जस्तै 32 महापुरुष लक्षणले युक्त हुनुहुन्छ। यहाँ महापुरुष लक्षण भनेको चाहिँ बुद्ध हुने व्यक्तिहरू चाहिँ पुरुषै हुन्छ कि। फेरि महिलाहरूलाई च्वास्स खोचिएला होइन, त्यो खोज्नलाई मैले भनेको होइन, बुद्ध भनेको पुरुषै हुन्छ। यदि महिलाहरूले पनि म पनि बुद्धै हुने भन्छन् भने उनीहरू एकपल्ट महिलाबाट पुरुष भएर जन्मिनुपर्छ, अनि फेरि प्रार्थना गर्ने अनि बुद्ध हुने हो। नहुने भने होइन। अब हामी पुरुषहरू भयो, हामी पनि पहिलाको जन्ममा महिला थियो कि के थियो के थियो होइन, थाहा छैन नि। महिला पुरुषहरू भयो कि देवता भयो कि के के भएर आया हामी पनि। त्यसरी चाहिँ जीवनको चाहिँ उतार चढावमा चाहिँ महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ। हामीले हेर्दाखेरि अब महिला चाहिँ महिला मात्रै हुने, पुरुषहरू पुरुष मात्रै हुने हो त भन्दाखेरि होइन। तपाईँको कर्मले त्यो विचार पनि गर्छ, तपाईँ महिला हुने कि पुरुष हुने। अहिले तपाईँ के पुरुष भए पनि महिलाको जस्तो व्यवहार गरेर हिँड्नु, तपाईँ महिला त भएर जान्छ। त्यो आफ्नो कर्ममा भर पर्छ होइन, त्यो पुण्य संस्कारमा भर पर्छ। तपाईँलाई चाहिँ अब यो चाहिँ जन्मजातै हामी चाहिँ पुरुष पनि होइन महिला पनि होइन, त्यस्ता पनि जन्मिन्छ। त्यो कसरी जन्मिन्छ तपाईँलाई थाहा छ त्यो होइन? अब डाक्टरहरूले त यो भएर जन्मियो त्यो भएर जन्मियो भनिहाल्छ, डाक्टरहरूले पनि पत्ता लगाउन सक्दैन। कोही मान्छेहरू चाहिँ निसन्तान भएर जन्मिन्छ, पेटमा नि बच्चै जन्माउन सक्नेहरू पनि हुन्छ होइन। त्यो कसरी हुन्छ? त्यो पनि एउटा कर्मको कारण हो कि। यो जन्मको कारण पनि हुन सक्छ, यो जन्मको कारणले पनि हुन सक्छ होइन, तर पहिलाको जन्मको कारणले सिधै तपाईँ चाहिँ निसन्तान भएर जन्मिने कि। त्यस्तो कथाहरू पनि मैले सुनाएको छु नि यता कता होइन। त्यो शीलको कारणले हुने हो कि त्यो सबै चिजहरू। त्यसैले चाहिँ होस गर्नुपर्छ, होस गर्नुपर्छ। यो शील धर्म भनेको चिज चाहिँ होइन, यो शारीरिक सम्पत्ति प्राप्त गर्ने भनेको त शीलले हो नि। अब तपाईँ सन्तान हुने सन्तान नहुने भने यो शारीरिक सम्पत्ति त हो नि होइन। अङ्ग प्रत्यङ्ग यो शरीर भनेको सबै शीलको आधारले हुने भयो नि त। त्यसैले शीललाई रक्षा गरेर आएका व्यक्तिहरू त्यस्तो हुनु पर्दैन भन्ने चाहिँ अब त्यो छ त्यो उल्लेख चाहिँ होइन, त्यो अलिकति त्यसलाई छाडौँ। अब कुनै कुनै बेलामा चाहिँ अब बुद्धहरू चाहिँ महिलाहरू हुन नसक्ने भनेपछि कोही कोही महिलाहरूले चाहिँ चित्त दुखाउला होइन, तर चित्त दुखाउनु पर्दैन त्यसरी चाहिँ। किन त भन्दाखेरि अब हामी पुरुषहरूले चाहिँ अब बच्चा जन्माउन पाएन भनेर चाहिँ पुरुषहरूले चित्त दुखाएर हुन्छ त? हुँदै हुँदैन, त्यो त प्रकृतिले दिएको। त्यसरी नै यो भव संसारमा चक्करमा हिँड्दाखेरि चाहिँ बुद्ध भनेको चाहिँ महापुरुषहरू हुन्छ कि। त्यसैले 32वटा महापुरुष लक्षणले युक्त हुनैपर्छ भगवान बुद्धहरू भनेको। यो साधारण साधारण हुँदै हुँदैन तिनीहरू। अब हामीमा कतिवटा लक्षणले परिपूर्ण छ होला, हेर्नुहोस् ल, तपाईँहरू पनि एकचोटि ऐनामा गएर हेर्नुहोस् म कतिवटा लक्षणले चाहिँ परिपूर्ण। अब तपाईँलाई फेरि लक्षण थाहा छैन है, हेत्तेरिका मैले भनिहालेछु। अब 32वटा लक्षण पनि के के हो म तपाईँलाई एकचोटि चाहिँ 32 लक्षण र भगवान बुद्धहरू भनेको त 32 लक्षण र 80 व्यञ्जनले युक्त हुनुहुन्छ कि। म पनि कहिलेकाहीँ ऐना हेर्छु म कति लक्षणले युक्त छु भनेर चाहिँ नि। तपाईँको भगवान बुद्धको यो डाँट कतिवटा हुन्छ थाहा छ तपाईँलाई? थाहा छैन होला, पछि भनौँला है। अहिले चाहिँ भन्यो भने फेरि चाहिँ भगवान बुद्धको चाहिँ महापुरुष लक्षण देशना गरेको जस्तो हुन्छ होइन। यो तपाईँको हाम्रो जस्तो डाँट हुँदैन कि भगवान बुद्धहरूको। यो नाक, यो आँखा, यो शिर हाम्रो जस्तो हुँदैन कि, यो हात, यो औँला हाम्रो जस्तो हुँदैन। हामीमा त भगवान बुद्धको लक्षण त छैन त। यो मेरो दाँत त अलिकति छ जस्तो छ मेरो चाहिँ, त औँलाहरू चाहिँ छैन कि, औँलाहरू त उहाँको बराबर हुन्छ होइन, त हाम्रो बराबर छैन नि त होइन। अब भगवान बुद्धको लक्षण अनुसार त यो भगवान बुद्धको मूर्ति त बनेकै छैन। कहीँ कहीँ देशमा बनाउने त्यो कोसिस चाहिँ गरेको छ, तर त्यो बनाउँदाखेरि अहिलेको मान्छेहरूलाई हेर्दाखेरि कसो कसो लाग्छ के भगवान बुद्धको रूपै होइन। त्यसैले चाहिँ अब तपाईँको यो औँलाहरू बराबर हुने होइन, अब यो दाँत ए सबै भगवान बुद्ध मेरो पनि 40वटै छ कि फेरि भगवान बुद्धको जस्तो। मैले गनिसकेँ एकचोटि हेर्दाखेरि 40वटा, ओहो पहिला जाँदाखेरि नै मेरो चाहिँ 34वटा थियो, पछि त बढ्दै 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 आयो त, त्यसपछि त 40वटा पुग्यो नि त मेरो पनि। खै अहिले चाहिँ फेरि चाहिँ गर्नु पर्यो, फेरि हराएर गयो कि के हो के हो होइन। 80 व्यञ्जन 32 महापुरुष लक्षणको म तपाईँलाई एकचोटि चाहिँ त्यो बुद्ध लक्षणको विषयमा देशना चाहिँ पछि गरौँला होइन। यसरी हुन्छ, भगवान बुद्ध देशना गर्नुभयो, हे सारीपुत्र, 32 महापुरुष लक्षणले युक्त र 80 व्यञ्जनले युक्त हुनुहुन्छ राम राजा सम्यक सम्बुद्ध पनि। र उहाँहरूले चाहिँ बोधि ज्ञान प्राप्त गर्ने बोधि वृक्षको नाम चाहिँ चन्दनसार भन्ने चाहिँ बोधि वृक्ष हुन्छ। चन्दनसार नामक बोधि वृक्ष मुनि राम राजा सम्यक सम्बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नुहुन्छ। र राम राजा सम्यक सम्बुद्ध यानि राम सम्यक सम्बुद्धको पालामा उहाँको यो शरीरबाट बुद्ध रश्मि नित्य रूपमा आकाशमा चारैतिर चाहिँ जाज्वल्यमान भएर प्रकाशमान भइरहन्छ रे। त्यति बेला त यो रात दिन, फेरि रात दिन शरीरबाट त्यसरी बुद्ध रश्मि जाज्वल्यमान भइरहँदाखेरि त यो चन्द्र सूर्यको प्रकाश पनि अल्प भएर जान्छ। जसरी अहिले चन्द्र सूर्यको अगाडि हामीले मैनबत्ती बाल्दाखेरि मैनबत्तीको त्यो प्रकाश, त्यो रश्मि चाहिँ अल्प हुन्छ होइन, त्यसको कुनै त्यो ऊ हुँदैन नि, पावरफुल शक्तिशाली हुँदैन नि सूर्यको अगाडि। त्यसरी नै बुद्ध रश्मिको अगाडि यत्रो बुद्ध के सूर्य र चन्द्रको रश्मि पनि अल्प भएर जान्छ। र एउटा विशेष घटना के हो त भन्दाखेरि राम राजा भने पनि राम भने पनि एउटै हो। फेरि मैले चाहिँ दुइटै भन्छु होइन, बोधिसत्वको राम राजा भएर जन्मिएको भयो, पछि बुद्ध हुँदाखेरि राम सम्यक सम्बुद्ध हुन गएको नाम चाहिँ नाम मात्रै हो होइन। राम सम्यक सम्बुद्धको त्यो पुण्यको प्रभावले पहिला उहाँले ठुलै ठुलो पारमिता गुणधर्म सम्पादन गरेर आउनुभएको थियो। त्यसैले चाहिँ राम सम्यक सम्बुद्धको पुण्यको आनुभावले एउटा सर्वालङ्कार पूर्ण यानि सर्वालङ्कारले पूर्ण भएको एउटा दिव्य कल्पवृक्ष उत्पन्न हुन्छ रे यो धरतीमा। तपाईँलाई कल्पवृक्ष भन्ने थाहा छ तपाईँहरूलाई? फेरि त्यो पनि भनिरहनु पर्ला है, फेरि सबै भन्नुपर्ने हुन्छ, फेरि गाह्रै हुन्छ कि कथा यतातिर जान्छ। फेरि कल्पवृक्ष भनेको त तपाईँले मनले कामना गरेको अनुसार त्यो रुखमा फलाएर लिन सक्ने के भनेको मतलब जे इच्छा गर्यो त्यही प्राप्त गर्ने वृक्ष, त्यसलाई कल्पवृक्ष भन्छ। एउटा चाहिँ राम सम्यक सम्बुद्धको पुण्यको आनुभावले सर्वालङ्कारले पूर्ण दिव्य कल्पवृक्ष उत्पन्न हुन्छ। त्यति बेलाका मनुष्यहरूले त्यही दिव्य कल्पवृक्षको आधारमा जीविका यापन गर्दछ, जीविका यापन गर्दछ। यद्यपि त्यति बेला चाहिँ अब चाहिँ हैन राम सम्यक सम्बुद्धको पालामा केही गरी मनुष्यहरू चाहिँ हैन निर्वाण प्राप्त गर्न नसकेका मनुष्यहरू चाहिँ त्रिरत्नको शरणमा त्यति बेला गएका मनुष्यहरू कोही पनि नर्कगामी हुनु पर्दैन, दुर्गतिगामी गरी हुनु पर्दैन, उनीहरू सुगतिगामी यानि स्वर्गगामी हुन्छन्। केही गरी चाहिँ त्यहाँ पनि चाहिँ बुद्धत्व निर्वाण प्राप्त गर्न सकेन भने, मार्गफलमा प्रतिष्ठित हुन सकेन भने त्यो बुद्ध धर्मप्रति श्रद्धा राखेर बुद्ध शासनमा छिरिसकेपछि त्यसको फल कहिले पनि निष्फल हुँदैन। त अहिले पनि त्यस्तै हो हुन त, तर अहिले त बुद्ध शासनमा छिरेर पनि मान्छेहरूले चाहिँ धर्म कर्म अर्कै तालले गरिदियो भने त बुद्ध शासनमा छिरे पनि दुर्गति हुन सक्छ। त्यति बेलाका मनुष्यहरू त्यस्ता हुँदैनन्। शासनमा छिरिसकेपछि श्रद्धा आस्था गौरव राखेर नै छिर्छन्, एकदम एकदम दृढ चित्तले। यसरी उल्लेख छ। त्यसपछि अरू बुद्धहरूले जस्तै यो राम सम्यक सम्बुद्धले पनि 10 पारमिता पूर्ण गर्नु हुँदाखेरि ती 10 पारमिताहरू मध्येमा एउटा पारमिता चाहिँ विशेष रूपमा सम्पन्न गर्नुहुन्छ। जस्तै मैत्रेय बुद्धले पनि एउटा विशेष प्रकारको होइन उहाँले चाहिँ पारमिता सम्पन्न गर्नुभयो। के गर्नुभयो त भन्दाखेरि श्रीमत तथागत भगवान शास्ताले धर्मको मुख्य निर्वाण देशना गर्नुभएको कारणले गर्दाखेरि शङ्ख चक्रवर्ती राजाको रूपमा मैत्रेय बोधिसत्व जन्मिनु हुँदाखेरि उहाँले आफ्नो शरीरको मुख्य अङ्ग शिर नै चढाएको, यो चाहिँ अब हैन नङले चाहिँ आफ्नो शिर काटेर त्यसपछि चाहिँ यो चाहिँ शिर चाहिँ म चाहिँ भगवान बुद्धलाई चढाउन चाहन्छु, जसको कारणले गर्दाखेरि सर्वज्ञ बुद्धत्व ज्ञान प्राप्त गरेर संसारको उद्धार गर्न सकौँ भनेर अधिष्ठान, यो मेरो शिर छिनोस् भनेर अधिष्ठान गर्दाखेरि शिरै छिनियो होइन, चढाएको जस्तै यो राम सम्यक सम्बुद्ध तथागत भगवान शास्ताले पनि एउटा अत्यन्त विशेष पूर्ण एउटा पारमिता सम्पन्न गर्नुभएको छ, जुन पारमिता चाहिँ परमत्थ पारमितामा गनिन्छ। त्यो पारमिता पनि पूर्ण गर्नु हुँदाखेरि यो त्यो टाइममा हैन, त्यो टाइममा जुन चाहिँ अब राम सम्यक सम्बुद्ध बोधिसत्वको रूपमा चाहिँ यो चाहिँ पारमिता पुरा गर्नुभएको भयो। त्यो पारमिता पुरा गर्नुभएको बेलामा त्यो जुन परमत्थ पारमिता पुरा गर्नुभयो त्यो संसारभरि चाहिँ प्रख्यात भयो, प्रचार भयो। ओहो बोधिसत्वले त ओहो भगवान बुद्धको त्यो बुद्धहरूको सामुन्ने नै पुरा गर्ने पारमिता हो क्या त्यो। ओहो भगवान बुद्धको सामुन्ने यस्तो महान पुण्य चाहिँ गर्नुभयो भनेर जय जयकार जय जयकार गरेर त्यो बोधिसत्वले पूजा सत्कार गरेको थियो। अत्यन्त रूपले प्रख्यात भएको एउटा पारमिता छ, विशेष पारमिता हैन। त्यही पारमितालाई म आज तपाईहरुको लागि चाहिँ कथाको रूपमा चाहिँ त्यही पारमिता यहाँ देशना गर्न गइरहेको छु। यानि कि राम सम्यक सम्बुद्ध भगवान शास्ताले एउटा चाहिँ कस्तो विशेष प्रकारको पारमिता चाहिँ सम्पन्न गर्नुभएको भन्ने विषय चाहिँ हिजो हाम्रो के भन्छ मैत्रेय बोधिसत्वले पनि त विशेष एउटा चाहिँ पारमिता सम्पन्न गर्नुभएको थियो नि त हैन। त्यस्तै एउटा पारमिता पनि हाम्रो के राम सम्यक सम्बुद्ध, ए राम राजा सम्यक सम्बुद्धले पनि त पुरा गर्नुभएको विषयमा एउटा चाहिँ कथा तपाईहरुलाई प्रस्तुत गर्न चाहन्छु। तपाईहरुले चाहिँ राम्रोसँग सुनिदिनु होला, जसको कारणले चाहिँ तपाईहरुलाई चाहिँ यसले पनि लाभ दिन्छ। अतीत कथा त भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि सारीपुत्र भन्तेलाई, ए सारीपुत्र भन्ते, मन्दकल्पको पहिलो शास्ता यानि कि पहिलो बुद्ध राम सम्यक सम्बुद्ध काश्यप बुद्धको पालामा जुन बेला यो धरतीमा काश्यप बुद्ध भनेको चाहिँ यो गौतम बुद्धको अगाडिको बुद्ध, त्यसलाई चाहिँ काश्यप बुद्ध भनिन्छ। यानि कि भद्रकल्पको तेस्रो नम्बरको बुद्ध, पाँचौं नम्बरको बुद्धसम्म उत्पन्न हुन्छ। भनेपछि भद्रकल्पको तेस्रो नम्बरको बुद्ध काश्यप बुद्धको समयमा यो राम राजा भन्ने यो बोधिसत्व त्रिरत्नप्रति अगाध श्रद्धा राख्ने, बुद्ध धर्म सङ्घ भनिसकेपछि अत्यन्तै मन प्रसन्न हुने, तन मन वचन तन मन धन त्रिरत्नप्रति पुरै समर्पण गरेर गर्ने खाले एउटा नारद नामक मानवको रूपमा चाहिँ जन्मिनु भएको थियो काश्यप बुद्धको पालामा। तपाईलाई नामहरू कन्फ्युज होला है फेरि। यो चाहिँ मैत्रेय बुद्ध, त्यो राम सम्यक सम्बुद्ध राम राजा भनिन्छ। त्यो राम राजा सम्यक सम्बुद्ध चाहिँ नारद नामक मानवको रूपमा काश्यप बुद्धको पालामा त्रिरत्नप्रति अगाध श्रद्धा, प्रसन्न चित्त र समर्पण भावले जन्मिनु भएको थियो। ल हेर्नुहोस् है, त बोधिचर्या गरेर आउनु भएको थियो। पारमिता गुणधर्महरू सम्पादन गर्दै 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 आउने क्रममा यो रामराजा बोधिसत्वले चाहिँ काश्यप बुद्धलाई भेट्नु भएको थियो एउटा जन्ममा चाहिँ, जुन जन्ममा चाहिँ नारद थियो उहाँको नाम, यानि कि जातक भने जस्तो अतीत कथा भयो यो चाहिँ।
त्यसपछि अगाध त्रिरत्नप्रति श्रद्धा भएको कारणले गर्दाखेरि र त्यति बेला बुद्ध पनि प्रादुर्भाव भएको समयमा जन्मिनु पाएको भएर त्यो नारद नामक त्यो मानवले एक दिन काश्यप बुद्धलाई भेट्नु भएछ। अनि काश्यप बुद्धलाई यसो हेर्छ, काश्यप बुद्धको जुन त्यो व्यक्तित्व, जुन त्यो तेज हैन, उहाँको एउटा चाहिँ मैत्री, उहाँको एउटा शीतल छहारी, उहाँको शरीरको रश्मि, ओहो देखेर नारद मानवले के विचार गरे त भन्दाखेरि, ओहो संसारमा यस्ता सम्यक सम्बुद्धहरू भनेका त साँच्चैकै अति दुर्लभ रहेछ। शारीरिक रूपमा, मानसिक रूपमा, रूपको रूपमा, बलको रूपमा, प्रज्ञाको रूपमा हैन, हरेक दृष्टिकोणले पनि यस्तो रूपकाय, यस्तो चाहिँ प्रज्ञा हैन कहाँबाट पाउनु? ओहो, यो त आश्चर्य छ, यो त दुर्लभ छ। उहाँको दाजोमा त्यो नारदले मानवले आफ्नो शरीर दाजेको के, अब 32 लक्षण 80 व्यञ्जनले युक्त भएको शरीरसँग यो शरीर दाजेर पनि अब कहाँ हुन्छ? त्यो मानवले त दाज्यो, त्यो नारद मानवले दाज्यो। दाजिसकेपछि उसले चाहिँ के विचार गरे त भन्दाखेरि, ओहो, उहाँको सामुन्ने त यो शरीर के भयो? यस्तो शरीर पाए, यस्तो प्रज्ञा पाए, यस्तो तेज पाए, यस्तो रश्मि पाए पो जिन्दगीको स्वाद हुन्छ। यो शरीर त पुरै दुर्गन्धित, फोहोरै फोहोरले भरिएको, म मेरो यो राम्रो त्यो राम्रो भनेर कुनै एउटा अङ्ग चत्त लिउँ भने कुनै पनि अङ्ग त्यसरी चाहिँ सुगन्धित, स्वच्छ, शुद्ध भनेको यो शरीरमा के पनि छैन। 32 प्रकारको अशुद्धले भरिपूर्ण भएको यो शरीर, भित्र 32 प्रकारको अशुचि लाई चाहिँ पोको पारेर बाहिरपट्टि राम्रो कभरले लेपन गरिरहेको शरीर हो यो, के पनि होइन। अहिले हामी राम्रो नराम्रोको कुरा गरिरहेका छौँ होइन, प्रज्ञप्ति रूपमा त भन्नु पर्यो, परमार्थ रूपमा तपाईँले भित्री रूपमा हेर्न जाने हो भने यो शरीरमा राम्रो भन्ने के पनि छैन, यो शरीरमा सुगन्धित भनेको के पनि छैन, पुरै दुर्गन्धित दुर्गन्धित। त्यसैले तपाईँ चाहिँ सुगन्धितहरू चाहिँ लेपन गरेर हिँड्नु परेको। किन हिँड्नु परेको? तपाईँको शरीर दुर्गन्धित छ त अनि लेपन हिँड्नु परेन। सुगन्धित भइदिएको भए त कसरी किन त्यो सुगन्ध लेपन गरेर हिँड्नु पर्थ्यो? अनि त्यो चाहिँ नारद त्यो बोधिसत्वले, त्यो रामराजा बोधिसत्व भनौँ न, अहिलेको नाम चाहिँ नारद होइन, यस्तो जीवन पाएर के नै अर्थ भयो र? यो जीवन के को लागि हो? यदि यो जीवनले चाहिँ साँच्चैकै सही अर्थ हैन, सत्य तथ्य पाउन सकेन भने यो जीवनको त कुनै सारै भएन। सार तत्त्व, सत्य तत्त्व प्राप्त गर्न सकिन भने त यो जीवन मात्र दुर्गन्धित, दुर्गन्धै दुर्गन्धले भरिएको एउटा चाहिँ पोको मात्रै हो यो शरीर। त्यसैले यही शरीरबाट मैले पनि काश्यप बुद्धले चाहिँ प्राप्त गर्नुभएको जस्तो हैन बुद्ध भाव प्राप्त गर्न सके मात्रै यो शरीरको चाहिँ अर्थ हुन्छ, यो शरीरको मूल्य हुन्छ, मान्यता हुन्छ, अस्तित्व हुन्छ। नत्र भने त यो दुर्गन्धै दुर्गन्ध मात्र हुनेछ। त्यसैले यो शरीर मैले प्राप्त गरेको छु र भगवान बुद्ध पनि प्रादुर्भाव हुनुभएको यो समयमा यो शरीरबाट मैले चाहिँ फाइदा लिन सकेन भने, उपलब्धि गर्न सकेन भने यो शरीरबाट मैले काश्यप बुद्धले जस्तै प्राप्त गरेको बुद्ध भाव प्राप्त गर्नको निमित्त यो शरीर परित्याग किन नगरौँ?
त्यस्तो चाहिँ स्वामित्व प्राप्त हुने हो भने त यस्तो दुर्गन्धित शरीरलाई त त्याग गर्न योग्य छ। मान्छेहरूले यही दुर्गन्ध शरीरलाई चाहिँ आसक्तमा पारेर पोको पारिरहेको हुन्छ। काश्यप बुद्धको चाहिँ उहाँको जीवनी, उहाँको बुद्धत्व ज्ञानको लागि त यो शरीर त त्याग्न लायकको छ, योग्य छ भनेर त्यो रामराजा नारद नामक रामराजा बोधिसत्वले चाहिँ त्यो विचार गर्नुभयो कि अब हामी शरीरले केही त्याग गर्दैनौँ, ठुल्ठुलो चिज प्राप्त गर्न खोज्छौँ होइन, प्राप्ति चाहिँ ठुल्ठुलो, त्याग चाहिँ यति यति त, अनि पुरा हुँदैन। त त्यति बेला उहाँले एउटा पारमिता पुरा गर्नुभयो भने नि, मैले कस्तो पारमिता पुरा गर्नुभयो, नाइ गजबको पारमिता छ। त उहाँले काश्यप तथागत भगवान बुद्धको सामुन्ने उहाँले के गर्नुभयो त भन्दाखेरि, अब म यो शरीरलाई त्याग गरेर काश्यप बुद्धको जस्तो बुद्ध भाव प्राप्त गर्नको निमित्त यो शरीर मैले सदुपयोग गर्ने भएँ भनेर कपडा ल्याउनु भयो। के ल्याउनु भयो? कपडा। कपडा ल्याएर उहाँले त्यो कपडालाई के गर्नुभयो त, दुई हात बित्ताको कपडा ल्याएर उहाँले त्यो कपडामा सुगन्धित तेल भिजाएछ। त्यो कपडामा चाहिँ तेलै तेल खनाएर तेल भिजाएको कि। अब भन्नुहोस् तपाईँले, तेलै तेलबाट त्यो भिजेको त्यो कपडालाई उहाँले के गर्नुभयो त भन्दाखेरि त्यो पैतालाको त्यो पाउ छ नि पाउ, त्यो पैतालादेखि बेर्दै बेर्दै आउनुभयो। कता बेर्नु भएको? शरीरमा बेर्दै आउनुभएको। अब किन बेरेको होला भन्नु पक्नुहोस् न। त्यसपछि बेर्दै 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 आउँदै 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 उहाँले त्यो तेलले भिजेको कपडा यो टाउकोसम्म पुरै बाँडिदिनु भयो, बेर्दै आउनुभयो भनेको। त्यसपछि उहाँले चाहिँ के आशिका गरियो त काश्यप तथागत भगवान शास्ताको सामुन्ने, भगवान शास्ता तपाईँको सामुन्ने यो दुर्गन्धित शरीर त के पनि होइन। त्यसैले काश्यप बुद्ध तथागत भगवान शास्ताले जस्तो बुद्ध भाव प्राप्त गर्नको निमित्त यो शरीर त्याग गर्न योग्य छ। त्यो बुद्धत्वको सामुन्ने त यस्तो शरीर त के पनि होइन। त्यसैले आज मैले यो शरीरमा जुन तेलले भिजेको यो कपडाले बेरेको यो शरीर दियो जस्तै ठानेर तपाईको सामुन्ने म दीप पूजा गर्न चाहन्छु भनेर चाहिँ त्यो राम राजा नारद हैन त्यो नामको बोधिसत्वले आफैले आफैलाई आगो बालेको, जिउभरि आगो लगाएको आफैले हातले लगाएर चाहिँ काश्यप बुद्धको सामुन्ने चाहिँ जसरी हामी भगवान बुद्धको आगोले दियो बाल्छौँ हैन, अब कसै कसैले त दियोहरू त बाल्न पनि कन्जुसाइ, त्यसरी दियो बाले जस्तै यो चाहिँ नारद बोधिसत्वले चाहिँ आफ्नो शरीरमा कपडाले बेरेर चाहिँ दियो बाले जस्तै बालेर काश्यप बुद्धको अगाडि आफ्नो जीवन परित्याग गरेको थियो। तर त्यो नारद बोधिसत्वले, राम बोधि सम्यक सम्बुद्धले के प्रार्थना गरेको थियो त भन्दाखेरि यो जीवन परित्याग गरी दीप पूजा गरेको आनुभावले, यानि दीपक दान पुण्य सर्वज्ञ ज्ञानको कारण होस् भनी चाहिँ प्रार्थना गर्नुभएको। त्यत्तिकै उहाँले चाहिँ आफ्नो यो शरीर दुर्गन्धित भनेर चाहिँ त्यत्तिकै फालेको चाहिँ होइन है। फेरि जिउभरि त्यसरी तेलले चाहिँ भिजेको त्यो कपडाहरू बेरेर चाहिँ आफूले आफूलाई बालेर काश्यप बुद्धको सामुन्ने चाहिँ पुरै दियो जस्तै बलिरहेको, दियो जस्तै बलिरहेको।
तर त्यसरी बलिरहँदाखेरि पनि त्यो नारद बोधिसत्व राम सम्यक सम्बुद्धले अलिकति पनि आफ्नो चित्त बिगार्नु भएन। अटल, निश्चल, निर्भीक भएर चाहिँ जसरी एउटा हामीले चाहिँ दियो बाल्छौँ नि, त्यसरी नै बल्दै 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 आफ्नो चाहिँ प्राणै त्याग गरे। तर उहाँले आफ्नो चित्त बिगार्नु भएन। काश्यप बुद्धको सामुन्ने दीप जस्तै समर्पित भएर गए, आफ्नो जीवन परित्याग गरे। त्यसलाई चाहिँ परमत्त पारमितामा गनिन्छ। त्यसरी उहाँले चाहिँ सर्वज्ञ ज्ञानको लागि यो दीप पूजा, यो दीपक दान पुण्य सर्वज्ञ बुद्धत्व ज्ञान प्राप्तिको हेतु होस् भनेर चाहिँ प्रार्थना गर्नुभयो, आशिका गर्नुभयो। त्यति बेला काश्यप बुद्धले त्यो नारदलाई भविष्यवाणी गर्नुभयो परिषदहरूको बीचमा। त्यति बेला चाहिँ भगवान बुद्ध मात्र होइन, त्यहाँ थुप्रै परिषदहरू थियो, थुप्रै परिषदहरू थियो। त त्यति बेला चाहिँ काश्यप बुद्धले भविष्यवाणी गर्नुभयो परिषदहरूको बीचमा, जुन यो चाहिँ आफ्नो शरीरमा भिजेको तेलको कपडाले बेरेर आफूलाई दियो झैँ बालेर सर्वज्ञ ज्ञानको लागि कारण होस् भनेर प्रार्थना गरेर आफ्नो जीवन समर्पण गरेका हे यो नारद, यो भद्रकल्प अग्नि विनाश भई एक असंख्य कल्पसम्म बुद्धोपाद रहित शून्य कल्प भइसकेपछि भविष्यवाणी गर्नुभएको है काश्यप बुद्धले। भद्रकल्प चाहिँ सकिसकेपछि एक असंख्य कल्पसम्म बुद्धोपाद रहित भनेको बुद्धहरू उत्पन्न हुने त्यो समय नभएर शून्य कल्प भइसकेपछि शून्य कल्पको अन्त जब हुन्छ तब चाहिँ मण्डकल्प सुरु हुन्छ अरे। त्यो काश्यप बुद्धले पनि यो भविष्यवाणी गरिसक्यो त्यो नारदलाई त, हैन। त्यसपछि मन्दकल्पको समयमा दुईजना बुद्धहरू उत्पन्न हुनेछ। त्यस समय यो नारद जुन चाहिँ, हे नारद तिमी चाहिँ राम नामले सम्यक सम्बुद्ध हुनेछ भनी भविष्यवाणी गर्नुभएको थियो, हैन। काश्यप बुद्धको पालामा पनि भविष्यवाणी भएको थियो भन्ने कुरा गौतम बुद्धले सारिपुत्र भन्तेलाई भन्नुभएको थियो। ल हेर्नुहोस् त, अब तपाईँ हामीहरूले भगवान बुद्धको अगाडि चाहिँ के भन्छ श्रद्धा चित्त प्रसन्न चित्त राखेर हेर्दाखेरि हामी अभ्यासमा धेरै जोड दिने हो, तैपनि यो सानो सानो कुराहरूले पनि हाम्रो अभ्यासमा ठुलै भूमिका निभाउँछ कि एउटा दियो बालेको पनि ठुलै अर्थ राख्दछ श्रद्धा चित्त राखेर कि मनै त हो नि, त्यो दियोमा कुनै कुरा होइन कि दियो भन्दा पनि तपाईँको मनमा बाल्नु पर्यो कि दियो त तपाईँले भगवान बुद्धकोमा अगाडि राख्ने हो होइन, त्यो प्रतीकको रूपमा मात्रै भयो त्यो त। तर साँच्चै तपाईँले भगवान बुद्धको सामुन्ने बसेर त्यो दियो त्यो प्रतीकको रूपमा तपाईँले चाहिँ अगाडि बालेको जस्तै बुद्ध धर्म सङ्घको त्यो तेजलाई आफ्नो हृदयमा पनि बालेर आउनुपर्छ कि, नत्र भने त त्यस्ता दियो त कति बालियो बालियो, कुनै पनि दियो बालेको पारमितामा गनिएन। त काश्यप बुद्धले त कस्तो काश्यप बुद्धको सामुन्ने त यो नारद बोधिसत्वले त के गर्नुभयो, आफ्नो शरीरलाई नै दियो बनाएर चाहिँ जलाएको भयो नि त। त्यो कतिसम्म बलिरह्यो त भन्दाखेरि रातभर चाहिँ आफ्नो यो शरीर चाहिँ दियो जस्तो बलिरहेको, दियो जस्तो बलिरहेको रातभर चाहिँ त्यसरी चाहिँ आगोले दन दन बल्दाखेरि पनि हात बिन्ती गरेर चाहिँ जलिरहेको, तेलको त्यो कपडासँगै शरीर पनि जलिरहेको, रातभर जल्नलाई पुग्यो रे।
हात बिन्ती गरेर चाहिँ यो प्रदीप पूजा सर्वज्ञ ज्ञान प्राप्तिको लागि हेतु भइदियोस्, हेतु भइदियोस्, एउटै मात्र आशिका थियो, जुन कारणले चाहिँ संसार उद्धार गर्न सक्ने बुद्धत्व ज्ञान लाभ गर्न सकोस् भनेर हात जोडेर काश्यप बुद्धको सामुन्ने दियो चाहिँ बलेर रातभर बलिसकेपछि सक्यो। चित्त परिशुद्ध, विचलित के पनि भएन। त जब शरीरलाई दियो बालेर जलाइसकेपछि त्यहाँबाट च्युत भएर त्यो नारद बोधिसत्व कहाँ जन्मिनु भयो त भन्दाखेरि तुषितपुर यानि तुषिता भुवन, तुषिता देवलोकमा त्यहाँबाट सिधा त्यहाँ उत्पन्न भए। खेर गयो त उहाँहरूको जीवन। अब हामीलाई भन्दाखेरि त यस्तो जीवन त जलाएर सकाइदियो भन्ने जस्तो तपाईँहरूलाई भान होला। उहाँहरूले त्यसरी आफूलाई जलाएर त्यसरी चाहिँ नगएको भए अहिले हामीले त्यसरी बुद्धत्व ज्ञान प्राप्त गर्न सकौँला र? अब उहाँहरूले शरीर जलाएको त कुरा छाड्नुहोस् न, तपाईँहरूलाई चाहिँ अब बेसन्तर राजकुमारले छोराहरू दान गर्दाखेरि, छोरीहरू दान गर्दा, श्रीमत दान गर्दाखेरि त ओहो त्यस्तो पनि गर्नु पर्ला र भने जस्तो। बुद्ध भनेको त्यसैले दुर्लभ भएको हो कि त्यत्तिकै बुद्ध भनेको चाहिँ घाँस उम्रे जस्तो उम्रेने चिज त होइन। त्यो पञ्चमहापरित्याग त गर्नै पर्छ बुद्धहरू, अनि मात्रै बुद्धत्व प्रादुर्भाव हुने। यो चाहिँ जान परिवारहरूसँग चाहिँ आसक्त भएर, परिवारहरूसँग आसक्त भएर, घर गृहस्थीहरूसँग आसक्त भएर, धन सम्पत्तिहरूसँग आसक्त भएर, हैन, आफ्नो यो शरीरप्रति आसक्त भएर, आफ्नो यो जीवनप्रति आसक्त भएर बस्नेहरूले त यो बुद्धत्व ज्ञान त कहाँबाट प्राप्त गर्न सक्छ? गाह्रो छ नि, गाह्रो छ नि, गाह्रो छ नि। यो पञ्चमहापरित्याग गरेन भने त बुद्धत्व प्राप्त हुँदै हुँदैन। त्यसैले त भगवान बुद्धहरू चाहिँ दुर्लभ हुनुहुन्छ, कसैले गर्न सक्दैन यस्तो चाहिँ, यस्तो पारमिता त। कुनै पनि यो मनुष्य लोक होस्, ब्रह्मलोक होस् या देवलोक होस्, यो लोकमा कसैले पनि त्यस्तो त्याग चाहिँ गर्नै सक्दैन। हेर्नुहोस् त, मैत्रेय बुद्धले आफ्नो नङले काटेर चाहिँ अधिष्ठान गरेर शिर छिनालेर चाहिँ मुख्य शिर दान गरेको कसैले गर्छ? हामीले बोधिसत्वहरूको बुद्धहरूको चाहिँ राम्रोसँग हामीले नबुझेको कारणले गर्दाखेरि बुद्धहरूको त्याग तपस्यालाई हामीले अन्दाजै गर्न सक्दैनौँ। तपाईँले ठान्नु भएको छ बुद्धहरूले यस्तोसम्म गएर आए भने जस्तो कम त गाह्रो छ। त्यो गाह्रो साह्रो उहाँहरूले भोग्नुभयो। कारण के त भन्दाखेरि हामीलाई सजिलो गर्नको निमित्त कि हामीलाई त अहिले त्यो आगो नै बालेर शरीर चाहिँ पूजा गर्नु पर्दैन नि। अहिले त भगवान बुद्धले देशना गर्नुभएको त्यो धर्मलाई मात्र जीवनमा अनुसरण गरे पुग्छ कि। कति सजिलो भयो ल हेर्नुहोस् त। त रातभरि त्यसरी चाहिँ प्रदीप पूजा गरेर मन अधिक नै रह्यो, परिशुद्ध चित्तले च्युत भएर गएर तुषित देवलोकमा जन्मिनु भयो। त्यसपछि त्यो जुन ठाउँमा काश्यप बुद्धको सामुन्ने जुन ठाउँमा यो नारद बोधिसत्वले आफ्नो शरीर चाहिँ प्रदीप पूजा गर्नुभयो, त्यो प्रदीप पूजा गरेको ठाउँमा अन्तमा त्यो सबै सकिसकेपछि त्यो प्रदीप पूजा स्थानमा कमलको फुल रूपी कोठा उत्पन्न भयो रे। कमलको फुल जस्तो एउटा कोठा उत्पन्न भएको रे त्यहाँ। ल हेर्नुहोस् त, ठ्याक्कै कमलको फुलको आकारको एउटा कोठा उत्पन्न भएछ। अनि जन परिषदहरूले त्यसरी त्यो ठाउँमा कमलको फुल रूपी त्यो कोठा उत्पन्न भइसकेपछि जन परिषदहरू जति पनि त्यहाँ उपस्थित भएका छन् ती जन परिषदहरू त आश्चर्यचकित भयो। ओहो, अद्भुत अद्भुत घटना घटे। नारद यो मानवले काश्यप बुद्धको सामुन्ने शरीरभरि तेलले भिजेको कपडाले बेरेर आफूलाई आफैले बालेर प्रदीप पूजा गरेर सर्वज्ञ बुद्धत्वको ज्ञान प्राप्त गरी गए। जुन स्थानमा कमलको फुल रूपी आश्चर्यपूर्ण चाहिँ कोठा उत्पन्न भए। ओहो, धन्य धन्य। त भगवान बुद्धले पनि भविष्यमा यो चाहिँ मण्डकल्पमा राम सम्यक सम्बुद्धको रूपमा जन्मिनु हुनेछ भन्ने भविष्यवाणी गरेको कारणले त्यो जनपरिषदहरूले भविष्यमा बुद्ध हुनुहुने नारद मानव आश्चर्य अद्भुत भन्दै अनागतका बुद्ध भन्दै त्यहाँका परिषदहरूले ठुलै प्रशंसा गरे, सत्कार गरे, जय जयकार गरे। र त्यो स्थानमा जुन चाहिँ कमलको फूल रूपी कोठा उत्पन्न भएको छ, यो भविष्यमा बुद्ध हुनुहुने राम सम्यक सम्बुद्धको गृह निवास भन्दै त्यहाँका जन परिषदहरूले त्यो स्थानमा पूजा सत्कार पनि गरे, पूजा सत्कार पनि गरे। सारा जन परिषदहरूले त्यो पूजा सत्कार गर्नुभयो। त अब काश्यप सम्यक सम्बुद्धलाई त थाहा छ यो भविष्यमा त बुद्ध हुन्छ, भविष्यवाणी गरी पनि दिए। त्यही भएर चाहिँ आफैले आफूलाई चाहिँ त्यसरी तेलको त्यो कपडाले बेरेर बाल्दाखेरि पनि दियो जस्तो बाले तापनि काश्यप तथागत भगवान बुद्धले रोक्नु भएन। यो त उसको परमत्त पारमिता हो। यो पारमिताको कारणले गर्दाखेरि उसलाई मण्डकल्पको प्रथम बुद्धको रूपमा जन्मिनको निमित्त यो पारमिता पनि हेतु भइदिनेछ र शरीरलाई चाहिँ दीप दियो जस्तो बालेर आएको कारणले, काश्यप बुद्धको सामुन्ने चढाएर आएको कारणले गर्दाखेरि उहाँ त्यो राम सम्यक सम्बुद्धको शरीर चाहिँ कति त भन्दाखेरि 80 हात लम्बा लामो हुन गएको हो भने जीवनै दान गरेर आएको कारणले गर्दाखेरि 90,000 वर्षसम्म जीवितमान हुन पाउने भयो। त्यसपछि रातभर हैन, अब दिनमा रातमा हैन, त्यसरी चाहिँ आफ्नो शरीरलाई चाहिँ जलाएर आएको कारणले गर्दाखेरि, सम्यक सम्बुद्धसँग चाहिँ धर्म पूजा गरेर आएको कारणले गर्दाखेरि, बुद्धत्व ज्ञान प्राप्तिको चाहिँ प्रार्थना गरेर आएको कारणले गर्दाखेरि राम सम्यक सम्बुद्धको यो शरीरबाट नित्य रूपमा बुद्ध रश्मि प्रादुर्भाव हुन्छ अरे। नित्य रूपमा जसरी यो चाहिँ दिउँसो सूर्यको घाम चम्किरहन्छ हैन, अझ यो सूर्यलाई त बादलले छोपिन्छ, तर बुद्ध रश्मिलाई त यो बादल सादल भन्नेहरूले चाहिँ छोप्न सक्दैन। त नित्य रूपमा शरीरबाट बुद्ध रश्मि रातो दिन चारै दिशामा, दसैँ दिशामा चाहिँ प्रचुर मात्रामा चाहिँ रश्मिहरू फैलिँदै फैलिँदै गएर जान्छन्। चन्द्र सूर्यको ज्योति पनि अल्प भएर जान्छ, अल्प भएर जान्छ। त्यो आफ्नो चाहिँ रातभर चाहिँ हैन जल्दाखेरि पनि आफ्नो चित्तलाई चाहिँ अधिक नै रह्यो, परिशुद्ध चित्तलाई नै च्युत भएर गए। त्यो च्युति चित्त प्रतिसन्धि कहाँ हुन गयो त भन्दाखेरि तुषितपुर देवलोकमा चाहिँ प्रतिसन्धि हुन गयो भनेर काश्यप बुद्धले, गौतम बुद्धले सारीपुत्र भन्तेलाई देशना गर्दै हुनुहुन्छ यो कथा चाहिँ है। त्यसपछि काश्यप बुद्धले चाहिँ त्यहाँ चाहिँ देशना गर्नु हुँदाखेरि भन्नुभएको थियो अरे, अब भविष्यवाणी त गर्नुभयो, त गौतम बुद्धले सारीपुत्रलाई देशना गर्नु हुँदाखेरि, हे सारीपुत्र, मेरो यो बुद्ध शासनमा मुक्त भएर नगएका साँच्चैकै त्रिरत्नप्रति श्रद्धा आस्था गौरव राख्ने व्यक्तिहरू यदि यो जन्ममा मुक्त हुन सकेन भने मैत्रेय बुद्धको पालामा जन्मेर त्यो बुद्धको पालामा मुक्त भएर जानेछन्। कथम कदाचित मैत्रेय बुद्धको पालामा मुक्त भएर गएन भने तिनीहरू राम सम्यक सम्बुद्धको पालामा जन्मिनेछन् र त्यहाँबाट उनीहरू मुक्त भएर जानेछ। त्यसैले अहिले नै हामीले चाहिँ गौतम बुद्धको यो शासनमा चाहिँ श्रद्धा आस्था गौरव राखेर चाहिँ त्रिरत्नप्रति अगाध श्रद्धा राखेर तपाईँले त्रिशरण ग्रहण गर्नुभयो भने तपाईँले यो बुद्धको शासन मात्र होइन कि मैत्रेय बुद्धको शासन पनि भेट्न सक्नुहुनेछ। मैत्रेय बुद्धको शासनमा पनि तपाईँको चाहिँ अब मुक्त हुन सक्नु भएन भने फेरि तपाईँले अर्को बुद्धको शासन पनि तपाईँले भेट्न सक्नुहुनेछ। होइन भने फेरि चाहिँ अब शासनभित्र तपाईँ पढ्नुहुन्छ भनेको, नत्र भने मनुष्य भएर जन्मे पनि के, अहिले बुद्ध शासन त छ, तैपनि अब कैयौँ मान्छेहरू चाहिँ अब बुद्धको शासनभन्दा बाहिर छन्, त उनीहरूले त मार्गफल त कहिले पनि पाउँदैन। बुद्ध शासनभन्दा बाहिर मार्गफल भनेको हुँदै हुँदैन। यो कुरा चाहिँ तपाईँले नोट गरेर राख्नुहोस्। यदि निर्वाण धर्मलाई साक्षात्कार गर्ने हैन, तपाईँले चाहिँ आशिका गर्नुभयो, त्यो मार्गमा हिँड्नुभयो भने जो कोही पनि, चाहे मनुष्य होस्, चाहे देवता होस्, चाहे ब्रह्मा होस्, उनीहरू चाहिँ भगवान बुद्धको त्यो मार्गमै आउनुपर्छ, भगवान बुद्धको शासनमै उनीहरूले पाइला टेक्नुपर्छ। बिना भगवान बुद्धको शासन कसैले पनि मार्गफल भनेको प्राप्त गर्न सक्दै सक्दैन, त्यो हुँदै हुँदैन। त्यसैले चाहिँ संसारमा सबै प्राणीहरू चाहिँ दुःखबाट मुक्त हुन चाहन्छन्, तर उनीहरू दुःखको मुक्तिको बाटो चाहिँ हिँडिरहेका हुन्छन्, तर सही बाटो मात्रै उनीहरूले चाहिँ औल्याउन नसकेको, त्यो मात्रै एउटा फरकता हो। त्यसरी अरू बाटोहरूबाट जान सक्ने मिल्ने भएको भए त यो संसारमा बुद्धहरू उत्पन्न नै हुनु पर्ने थिएनन्। केही मार्ग चाहिँ प्रशस्त नभएको कारणले गर्दाखेरि नै भगवान बुद्धहरू सत्व प्राणीहरूको उद्धारको निमित्त, यो मार्ग प्रशस्तको निमित्त चाहिँ त्यत्रो दुःख कष्ट गरेर पारमिता गुणधर्म पुरा गरेर बुद्धत्व ज्ञान लाभ गरेर संसार उद्धारको निमित्त देशना गर्नुहुने हो, हैन? भगवान बुद्धले दुःखको सागर तर्नको निमित्त चाहिँ डुङ्गा बनाइदिनु भयो। अरू भनेको त यो किनारामा यो सागर तर्ने भनेर किनारामा दौडिने मात्रै हुन् कि, दुःखको सागर तर्ने भनेको त भगवान बुद्धको सद्धर्म, भगवान बुद्धको शासन, भगवान बुद्धको शिक्षा, भगवानको अनुशासनले मनुष्य देव ब्रह्माहरूले त्यो दुःखको सागर तर्ने हो कि। अरू त दौडे छन् कि, किनारामा दौडेर तपाईँले कहिले सागर तर्न सकिन्छ? सकिँदैन। यसो भन्दाखेरि अलिकति उसो होला होइन, तर भगवान बुद्धको शासन, भगवान बुद्धको शिक्षा, भगवान बुद्धको अनुशासन सत्य, सम्यक, सही परमार्थ गुण धर्मले सम्पन्न भएको कारणले गर्दाखेरि हामीले प्रज्ञप्ति भन्दा पनि परमार्थको यात्रा गरेर सम्पूर्ण दुःख कष्ट शोक चिन्ताबाट मुक्त भएर जाने हो भने अवश्य पनि चाहे त्यो मनुष्य होस्, चाहे देवता होस्, चाहे ब्रह्मा होस्, ती मनुष्य देवता र ब्रह्माहरूले भगवान बुद्धको शिक्षालाई आफ्नो जीवनमा धारण पालन गरिसकेपछि मात्रै सम्पूर्ण दुःखबाट मुक्त भएर शीतल शान्त भएको निर्वाण धर्म साक्षात्कार गर्ने हो। निर्वाण धर्म साक्षात्कार गर्न नसके पनि मार्गफल त गरेर जानु पर्यो। मार्गफल प्राप्त गरिसकेपछि अब त्यसको मार्गफली व्यक्तिहरूको चाहिँ मार्ग कहिले पनि बाङ्गो टिङ्गो भनेको हुँदैन। उनीहरू चाहिँ सिधा एउटै मार्ग छ। मार्गफल भनेको चाहिँ निर्वाण पुग्ने एउटै बाटो हो त्यो। त्यहाँ पुगिसकेपछि अन्डाहरू पनि त्यहाँ पुग्छन्। किन त भन्दाखेरि बाटो दुईटा, तिनटा, चारटा, पाँचटा, दो बाटो, ती बाटो, चौ बाटो आउँदैन त्यो मार्गफलमा, सुरुरु जाने मात्रै हो, एउटै बाटो छ त, हैन? त्यसैले मैत्रेय बुद्धपछि भद्रकल्प लोप भइसकेपछि मन्दकल्प को शुभारम्भ हुन्छ। त्यो मन्दकल्प र तपाईको यो भद्रकल्पको बीचमा एक असंख्य कल्पको एउटा शून्य कल्प आउँछ। त्यो शून्य कल्प सकिसकेपछि देवता र ब्रह्माहरूले प्रार्थना गरिसकेपछि राम राजा बोधिसत्व चाहिँ यो संसारमा पञ्च अवलोकन गरिसकेपछि कुन स्थानमा गएर जन्मिने हो भन्ने चाहिँ उहाँले हेर्नु भइसकेपछि अनि उहाँ यो संसारमा चाहिँ जन्म लिन आउनुहुन्छ। यसरी भगवान बुद्धले सारीपुत्र भन्तेलाई सारीपुत्र भन्ते प्रमुख बनाएर चतुपरिषदहरू बीचमा यो बोधिसत्वहरूको भविष्यवाणी गर्नुभएको थियो। कुन चाहिँ यो बुद्धको विषयमा भयो? यो त रामराजा सम्यक सम्बुद्धको देशना भयो यो चाहिँ।
कुन कल्पमा आउँछ? मण्डकल्पमा। कहिले आउँछ? शून्य कल्प सकिसकेपछि। मैत्रेय बुद्धपछि आउने बुद्ध भनेको चाहिँ राम राजा सम्यक सम्बुद्ध। अब यसलाई राजा चाहिँ हटिन्छ, राम सम्यक सम्बुद्ध भनेर। यसले तपाईँले चाहिँ दुईटा बोधिसत्व यानि कि दुईटा बुद्ध, भविष्यमा हुने बुद्धहरूको पनि तपाईँले चाहिँ क्रमैसँग चाहिँ दुईजनाको आज तपाईँले सकाउनु भयो। र यो बोधिसत्वले चाहिँ एउटा विशेष पारमिता, मैत्रेय बोधिसत्वले चाहिँ हैन अब 16 योजन हिँड्नु हुँदाखेरि खुट्टाले हिँड्नु हुँदा खुट्टा फुट्यो, रगत निस्क्यो, तै पनि गइरह्यो, तै पनि गइरह्यो, हातले टेकेर गयो, घुँडाले टेकेर गयो, त्यो पनि गइरह्यो, त्यहाँ पनि रगत बगिसकेपछि पेटले घिच्दै घिच्दै गएको त्यो साह्रै नै दर्दनाक अवस्था हो। त यहाँ पनि फेरि अर्को हो, यो राम सम्यक सम्बुद्धले त एउटा जन्ममा पारमिता पुरा गर्नु हुँदाखेरि त आफ्नो शरीरलाई नै दियो बनाएर बालेर गएको। ल हेर्नुहोस् त, यो पनि त विचित्रको छ नि त। यसरी बुद्धहरूले चाहिँ जीवनमा परित्याग गर्नुपर्ने पञ्चमहापरित्याग मध्येमा यो आफ्नो जीवन पनि परित्याग गरेर जान्छन्, जुन परित्यागलाई परमत्थ पारमितामा गनिन्छ हैन। पारमिता 10वटा, उपपारमिता 10वटा, परमत्थ पारमिता 10वटा गरेर जम्मा 30वटा पारमिताहरू चाहिँ पुरा गरिसकेपछि मात्रै पारमिता पूर्ण हुने हो। त्यसैले उहाँहरूले त्यो पारमिता पुरा गर्नुभएको हो। त्यो पारमितालाई राम्रोसँग हामीले हेर्ने हो भने ती बोधिसत्वहरू, बुद्ध हुने व्यक्तिहरू भनेको साधारण व्यक्ति हुँदै होइन। कति महान पुण्य गरेर, कति कष्ट गरेर उनीहरूले बुद्धको प्रादुर्भाव गरे, बुद्धको प्रादुर्भाव भइसके धर्मको प्रादुर्भाव भए र धर्मको प्रादुर्भाव भइसकेपछि सङ्घको प्रादुर्भाव भयो। त्यसैले यो बुद्ध धर्म सङ्घ भनेको रत्न हामीले चाहिँ यति सजिलैसँग प्राप्त गर्न सकेको भनेको उहाँहरूको त्यो पारमिताले हो। अनि हामीले चाहिँ त्यो अर्थलाई नबुझिकन सङ्घ रत्नलाई पनि जथाभावी, धर्म रत्नलाई पनि जथाभावी, भगवान बुद्धलाई पनि जथाभावी, त्यो त यो रत्नलाई नबुझेका व्यक्तिहरूले गरेरै बिस्तारै शासन लोप भएर जाने हो। धर्मको अभ्यास गरिरहन्छ तर शासन चाहिँ लोप पनि गरिरहन्छ। बुद्धको नाम पनि लिइरहन्छ, बुद्धलाई पनि लोप गरिरहन्छ। धर्मको नाम पनि लिइरहन्छ, धर्मलाई पनि लोप गरिरहन्छ। सङ्घको नाम पनि लिइरहन्छ तर सङ्घलाई पनि लोप गरिरहन्छ। बिस्तारै बिस्तारै त्यसरी हुँदै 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 जाँदाखेरि चाहिँ बुद्ध धर्म सङ्घ चाहिँ पछाडि पर्दा पछाडि हुँदै जान्छ। त्यसपछि अरू चाहिँ बुद्ध धर्म सङ्घको नामबाट चाहिँ हैन आफ्नो चाहिँ जुन वर्चस्व कायम गर्नेहरू चाहिँ पर्दा अगाडि आउँछ अनि बिस्तारै बुद्ध धर्म सङ्घहरू लोप भएर जान्छ। त्यसैले उपासक उपासिकाहरूले चाहिँ बुद्ध शासनलाई दीर्घकालसम्म हित गर्ने हो भने हर हमेसा हामीले बुद्ध धर्म सङ्घलाई पर्दा अगाडि ल्याउन सक्नुपर्छ। किन भन्दाखेरि उहाँहरूको रत्न भएको कारणले गर्दाखेरि नै यो धर्मको तेज फैलिने हो कि तेज फैलिने हो। त्यसैले त भगवान बुद्धले सङ्घको स्थापना गरेर जानुभयो। त्यसैले बुद्धं शरणं गच्छामि मात्र भनेर हुँदैन, धम्मं शरणं गच्छामि पनि भन्नुपर्छ। धम्मं शरणं गच्छामि मात्र भनेर पुग्दैन, सङ्घं शरणं गच्छामि पनि भन्नुपर्छ। तिनटै शरण चाहिन्छ तपाईँको जीवनको लागि, तिनटै। बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भनेको त्यही रत्न हो। ए मलाई त बुद्ध रत्न चाहिँदैन, धर्मको अभ्यास गर्नु त हो नि भनेर तपाईँ धर्मलाई चाहिँ तपाईँले अगाडि बढाउनु भयो भने केही बेर त दौडिएला, तर तपाईँको त्यो दीर्घकालसम्म हुँदै हुँदैन, त्यसको निष्क्रियता सुरु भइसक्यो। जब बुद्धसँग छोडेर तपाईँले धर्म, धर्मसँग छोडेर सङ्घ, होइन सङ्घसँग छोडेर धर्म तपाईँले चाहिँ गर्न थाल्नुहुन्छ, त्यो भनेको शासन लोप हुने प्रक्रिया सुरु भएको हो। जबसम्म बुद्ध धर्म सङ्घ तिनवटै रत्नलाई श्रद्धा आस्था गौरव राखेर हामीले पूजा सत्कार आदर गौरव अध्ययन अभ्यास गर्दै अगाडि बढ्नेछौँ, त्यति बेला बुद्ध शासन लोप भएको हुँदैन। बिस्तारै लोप भइदिई जाने भनेको त एकैचोटि त्यो बत्ती निभे जस्तो लोप हुने होइन नि बुद्ध शासन भनेको त। कि मान्छेहरू होइन, त्यो मान्छे उपासक उपासिकाहरू होइन, मान्छेहरू जनपरिषदहरू भिक्षुहरू अनागारिकाहरू उनीहरू पनि हुन्छन्, उनीहरूले पनि लोप गर्नको निमित्त उनीहरूको पनि भूमिका हुन्छ, गृहस्थीहरूको भूमिका हुन्छ। जुन जुन व्यक्तिहरूले धर्मको अभ्यास भन्दा पनि आफ्नो जीवनको अभ्यास गर्न सुरु गर्छ नि, तब त्यहाँ चाहिँ बुद्ध शासन चाहिँ लोप भएर आउने। त्यसैले कुन चाहिँ कर्म गर्दाखेरि, कसरी दान गर्दाखेरि, कसरी शील पालन गर्दाखेरि, कसरी ध्यान भावना गर्दाखेरि, कसरी उपदेश सुन्दाखेरि, कसरी चाहिँ धर्म श्रवण गर्दाखेरि, परित्राण श्रवण गर्दाखेरि यो बुद्ध शासनको आयु लम्बिरहन्छ। त्यसरी हामीले दान गर्नुपर्छ, त्यसरी शील पालन गर्नुपर्छ, त्यसरी ध्यान भावना गर्नुपर्छ। नत्र भने त बिस्तारै लोप भएर जाने हो, लोप भएर जाने हो। त्यसरी सङ्घको गुण, सङ्घ रत्नलाई पनि वास्ता गरेन थाल्नु भएन भने अनि सङ्घ पनि बिस्तारै लोप भएर जान्छ, लोप भएर जान्छ। तपाईँ सङ्घको महत्त्व बुझ्ने हो भने जानुहोस्, म्यानमार जानुहोस्, श्रीलङ्का जानुहोस्, थाइल्यान्ड जानुहोस्। सङ्घ भनेको त जिउँदो देउता हो कि, हामी देउताहरूलाई पूजा गर्छौँ नि, जिउँदो देउता हो कि उहाँलाई पूजा गर्ने त। देउताहरूलाई चाहिँ त्यो ढुङ्गाको देउतालाई पूजा गर्दैन। सङ्घ भनेको चाहिँ बोल्ने, जिउँदो, आशिष दिने, धर्म दिने देउता, भगवान बुद्धको दूत, धर्मदूत, सङ्घरत्न भनेर उनीहरूले चाहिँ धारण गरेर चाहिँ लिन्छन् र सङ्घलाई दान गर्ने, शील पालन गर्ने, ध्यान गर्ने, श्रवण गर्ने, धर्म श्रवण गर्ने, परित्राण श्रवण गर्ने, आदर गौरव गर्ने, अञ्जली करणीय। अब कोही कोही मान्छेहरू त अब थाहा नपाएर नि, त्यो दोष चाहिँ होइन, सङ्घरत्नलाई चाहिँ एकचोटि वन्दना गर्नुमा कति पुण्य लाग्छ भन्ने थाहा छैन। धर्म भनेर हिँडिरहेका हुन्छन्, दान शील ध्यान भावना गरिरहेका हुन्छन्। सङ्घ अगाडि भेट्दाखेरि पनि यो 10वटा औँला यसरी जोड्न सक्दैन। त्यो भनेको मतलब के हो त भन्दाखेरि उसले धर्मलाई बुझेको छैन, उसले धर्मलाई जानेको छैन, त त्यसैले उसलाई सङ्घलाई पनि उसले आदर गौरव गर्न जानेको छैन। त्यो धर्म उसले आफ्नो लागि गरिरहेको छ, यो शासनको लागि गरिरहेको छैन। त्यस्तो पनि धेरै ठाउँमा पाउँछ। त्यो भनेको मतलब शासन लोप भएर गइरहेको त्यो सिम्टम्स हो, सङ्केत हो क्या त्यो। पछि त भिक्षुहरूले पनि ए केही पनि अर्थ छैन रहेछ, अब यो भिक्षु भएर नै यो धर्म किन गर्नु पर्यो र, जबकि अध्ययन मात्रै गर्ने हो भने त यो बेकारमा यो घर सर छोडेर, आमासामा बुवा छोडेर, जान बच्चा छोडेर, होइन, सुख सहेल छोडेर किन यसरी चाहिँ प्रवचित हुनु पर्यो त? म पनि चाहिँ चिवर सिवर छोडेर म पनि गृहस्थी भएर चाहिँ बरु धर्म सर्म गरौँला भनेर गृहस्थी भएर जान्छन्। अनि सङ्घ त लोप भएर जान्छ बिस्तारै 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 बिस्तारै। अब यति कुरा मैले तपाईँहरूलाई देशना गरेको कुरा, मलाई यो गृहस्थीमा भावमा बसे पनि यति कुरा त म देशना गर्न सक्छु, सक्दिनँ र? किन नसक्नु, सकिहाल्छ। अब के मैले अब चिवर सिवरे छोडेर चाहिँ अब म यसरी नै देशना गर्छु भनेर हिँड्यो भने त त्यो देशना र अहिले यो चिवरबाट देशना गरेकोमा जुन दुर्लभ स्वामित्व छ त्यो चिज चाहिँ दुर्लभ व्यक्तिहरूले दिने चिज दुर्लभ स्वामित्व प्राप्त गर्नको निमित्त हेतु भइदिन्छ कि। यो चिवरको त्यति महत्त्व छ कि यो चिवरलाई चाहिँ कसैले चाहिँ वन्दना गर्ने बित्तिकै उसलाई पुण्य लाग्छ। यति बोल्न सक्ने म मान्छेलाई गृहस्थी भावमा बसेर मैले यति बोल्न सके पनि, मलाई नमस्कार गरे पनि त्यति पुण्य लाग्दैन कि। यति बोल्न सक्ने म मान्छे गृहस्थी भइदिएको भए तपाईँले मलाई दान गर्नुभयो भने त्यति पुण्य लाग्दैन जति यो चिवर लगाइरहँदाखेरि तपाईँले दान गर्नुभएको बेलामा पुण्य लाग्छ। गृहस्थी भएर त्यति शील मैले प्रदान गर्न आउँछ नि मलाई, अहिले पनि मैले चिवर पनि छोडेर चाहिँ गृहस्थी भाव भएर एकछिनको लागि मानौँ होइन, शील त मलाई दिनै आउँछ। त मैले त्यो गृहस्थी भावबाट शील दिएकोमा जति प्रभाव दुर्लभता हुनुपर्ने त्यो हुँदैन कि जति यो चिवरमा बसेर मैले चाहिँ शील दिँदाखेरि दुर्लभता हुन्छ। जति मैले चाहिँ अहिले मैले जति ध्यान सिकेको छु, म गृहस्थी हुँदाखेरि पनि त्यति नै मैले सिकिरहेको हुन्छु, त्यति ध्यान मैले सिकाउँदाखेरि त्यति दुर्लभ स्वामित्व प्राप्त गर्ने क्षमता हुँदैन जति मैले चिवर लगाएर मैले त्यो ध्यान सिकाउँदाखेरि त्यो दुर्लभ स्वामित्व प्राप्त गर्ने क्षमता मैले दिन सक्छु, त्यति गृहस्थीबाट सक्दैन। अब यसो भन्दाखेरि फेरि गृहस्थीहरूलाई धुवाको पर्न सक्छ। साँच्चैकै धर्म त अब वस्त्रको कुराहरू भन्दा पनि अभ्यासको कुरा हुन्छ। यो जीवनमा बसेको अभ्यास गर्ने चाहिँ अवसरहरू थुप्रै छ क्या, थुप्रै छ होइन। त्यसैले चाहिँ सङ्घलाई यो संसारमा जीवित राख्नको निमित्त, धर्मलाई जीवित राख्नको निमित्त, बुद्धलाई जीवित राख्नको निमित्त। हेर्नुहोस् है, अब मान्छेहरूले हामी तपाईँहरूले हामीलाई भन्तेलाई यसो देख्नेपछि बुद्ध सम्झिनुहुन्न। सङ्घहरू भनेको बुद्धका छोराहरू, त भगवान बुद्धले नै छोराहरू भनेर सम्बोधन गर्नुभएको छ। त सङ्घहरू देख्ने बित्तिकै बुद्धलाई सम्झिन्छ। कति उपासक उपासिकाहरूले, मान्छेहरूले, ओहो बुद्धका छोराहरू, बुद्धको शिक्षालाई धारण गर्नेहरू यिनीहरू। भोलि पर्सि चाहिँ सङ्घहरू नै लोप भएर गयो भने बुद्धलाई पनि सम्झिन छाड्छन्। यो मूर्तिहरू त्यत्तिकै मूर्तिहरू जस्तो ठान्छन्, साँच्चैकै बुद्धलाई सम्झिने पनि छोड्ने भएर जान सक्छ। त्यसरी चाहिँ बिस्तारै बिस्तारै हरेक कुरामा चाहिँ रास आउन थाल्छ। अनि रास आएपछि चाहिँ बिस्तारै यो शासन चाहिँ लोप भएर जाने हो कि, त्यत्तिकै लोप भएर जाने होइन। त फेरि अर्को बुद्ध आउनुभयो भने यो बुद्ध शासन चाहिँ विस्तार गर्नु हुँदाखेरि अर्को बुद्धले फेरि लोप भइसकेको त्यो बुद्धत्वलाई नै प्राप्त गर्ने हो, लोप भएको त्यो धर्मलाई नै प्रचार गर्ने हो, लोप भएको त्यो सङ्घलाई नै निर्माण गर्ने हो के बुद्धहरूले भनेको। नत्र भने त बुद्धहरूले सङ्घ निर्माण गर्नै पर्दैन, ल गृहस्थीमै गर तिमीहरू भन्थ्यो नि। सङ्घको औचित्य भनेको त्यहाँनिर छ। लोप भएर गएको बुद्ध धर्म सङ्घलाई नै ती बोधिसत्वहरूले पारमिता गुण धर्म सम्पादनबाट बुद्ध उत्पन्न हुने हो, धर्मलाई उत्पन्न प्रचार गर्ने हो, सङ्घलाई प्रादुर्भाव गरिदिने हो नि। अर्थ नभएको भए त्यत्रो बुद्धहरूले त्यसरी किन धर्मलाई प्रचार गर्नु पर्थ्यो र त्यो सङ्घलाई चाहिँ फेरि चाहिँ उत्थान गर्नु पर्थ्यो त बुद्धहरूले उत्थान गर्ने, बुद्धहरूले सृजना गर्ने, बुद्धहरूले चाहिँ उत्पादन गर्ने यो सङ्घको महत्त्व कति होला अहिलेको मान्छेले बुझ्न खाँचो छ कि मेरो विचारमा धेरै धेरै विदेशीहरूले बुझेको छ। त्यसैले सङ्घ संरक्षण भएसम्म बुद्ध शासन लम्बिरहन्छ। किन त भन्दाखेरि भगवान बुद्धले भन्नुभएको छ, जबसम्म अष्ट परिष्कार दान हैन गर्ने प्रचलन यो संसारमा भइरहन्छ त बुद्ध शासन बाँकी छ भन्ने कुरा थाहा हुन्छ। अब त्यो अष्ट परिष्कार भनेको चाहिँ 8 प्रकारको वस्त्र, त्यो परिष्कारहरू कसले धारण गर्छ त भन्दाखेरि भिक्षुहरूले धारण गर्छ, गृहस्थीहरूले धारण गर्दैन। त अष्ट परिष्कार धारण गर्नको निमित्त भिक्षु त चाहियो फेरि। त अहिले हामीले चाहिँ यो चाहिँ चिवर लगाएको, अन्ध्रवास लगाएको, यो कायबन्धन लगाएको हैन, सङ्घाती लगाएको पात्र हैन, त्यसपछि दारी खौरिने यो चाहिँ अब यो ब्लेडहरू हैन, त्यो सबै चाहिँ अष्ट परिष्कार, यो चाहिँ यो सिउनको निमित्त चाहिँ सियो धागो, यो सबै अष्ट परिष्कारहरूमा चाहिँ समावेश। तपाईँ कठिन दान गर्नु बेलामा हेर्न जानुहोस् न, अष्ट परिष्कार दान गर्नेहरू त कति हुन्छन्, तिनीहरूले त्यो अष्ट परिष्कारको अस्तित्व, मूल्य, मान्यता थाहा पाएर त दिएको होला। यो बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त नभई नहुने त्यो वस्त्र जसलाई अष्ट परिष्कार भनिन्छ, त्यो किन त भन्दाखेरि सङ्घलाई सुरक्षित गर्नको निमित्त, सङ्घलाई जीवनयापन गर्नको निमित्त सहज हुनको निमित्त, सङ्घलाई सही स्थानमा धर्म प्रचार गर्नको निमित्त, जसको कारणले बुद्ध धर्मको आयु दीर्घकालसम्म चलिरहन्छ, दीर्घकालसम्म चलिरहन्छ। अहिलेसम्म पनि यो शासन चलेको भनेको भगवान बुद्धको चेला चेला गुरु चेला गुरु चेला गुरु चेला गुरु चेला गुरु चेला हुँदै हुँदै अहिलेसम्म चलिआयो। यहाँसम्म चाहिँ यो बुद्ध शासनलाई यो काँधमा बोकेर ल्याउने को त भनेर तपाईँले एकचोटि राम्रोसँग हेर्दै जानुभयो भने अटुट रूपमा यसरी चाहिँ काँधमा बोकेर आउने त सङ्घ बाहेक यो संसारमा अरू कोही पनि हुन सक्दैन, कोही व्यक्ति हुनै सक्दैन। बोके होला कोही व्यक्तिले एकै क्षणको लागि, कुनै चाहिँ 10 शताब्दीको लागि नै बोके होला, तर 2500 वर्षदेखि एकचोटि हेर्नुहोस् त, यो शासनलाई बोक्दै बोक्दै यसलाई जीवित मान राख्दै राख्दै नेपालमै हेर्नुहोस् न तपाईँले चाहिँ होइन, यद्यपि गृहस्थीहरूले पनि त्यसमा चाहिँ साथ चाहिँ अवश्य दिए, सहयोग त चाहिन्छ चाहिन्छ नै होइन। बुद्ध शासन चल्नको निमित्त त भिक्षुहरूले मात्रै चाहिँ चल्दैन, फेरि उपासक उपासिकाहरू पनि अवश्य चाहिन्छ, गृहस्थीहरू पनि चाहिन्छ। तर गृहस्थीहरूको सुख शान्तिको लागि बीजारोपण गर्ने पुण्य भूमि भनेको त सँगै हो नि।
सङ्घ बेगर त गृहस्थीहरूले कसरी पुण्य सम्पादन गर्ने ल भन्नुहोस् त? त्यो पारमितामा गनिने किसिमको पुण्य हैन, बुद्धत्व ज्ञान लाभ गर्ने मार्गफलै प्राप्त गर्नको निमित्त चाहिँ अभ्यास गर्ने त्यो चाहिँ मार्ग चाहिँ कसरी प्राप्त गर्ने त? सबैले चाहिँ सङ्घहरूसँगै यसरी सिकेर लिएको त हो। हेर्नुहोस् त, बुद्धको पालादेखि हेर्दै आउनुहोस् न, सङ्घहरू बिना कुनै पनि मुहान त फुटेकै छैन। अनि हामी त्यो मुहानै छोपेर अनि अर्को चाहिँ बनाएर हिँड्यो भने त मुहान त सुकेर जान्छ नि तपाईँ। मुहान सुक्यो भने त अनि खत्तमै भयो नि। त्यसैले चाहिँ मैत्री बुद्धको शासन बिस्तारै त्यसरी चाहिँ बुद्ध धर्म सङ्घ होइन, पछि त तपाईँको चाहिँ यो संसारमा चाहिँ अभ्यास चाहिँ भइरहन्छ, तर बुद्ध बिस्तारै लोप भएर जान्छ। बुद्ध त ढ्याकुचामा भन्छ कि हाम्रो नेवारी भाषामा त ढ्याकुचामा हुन्छ बुद्ध। अनि त्यो बुद्धको ढ्याकुचामा अब बुद्धले त बोल्दैन, तपाईँको मूर्तिले त के बोल्ला र, अनि चाहिँ बोल्ने त अर्कै हुन्छ। अनि बुद्धको गुण नसम्झिने मान्छे अगाडि बोल्न आयो भने आफै बुद्ध जस्तो बोलेर बुद्धलाई चाहिँ ढ्याकुचामा राख्छ कि। अनि त्यसपछि त सङ्घ पनि अब चाहिँ घर गृहस्थीमै बसेर गर्न सक्ने भए, घर गृहस्थीमै बसेर यो बुद्ध धर्मको दीर्घकालसम्म हित गर्न सक्ने भए त यो सङ्घहरू किन चाहियो र भन्ने मानसिकता पनि वृद्धि भएर बिस्तारै अब गृहस्थीहरूले चाहिँ सहयोग गरेन भने त सङ्घहरू पनि लोप भएर जान्छ फेरि। अनि सङ्घ पनि लोप भयो, बुद्ध पनि लोप भयो, धर्मको अभ्यास चाहिँ भइरहन्छ यताकता यताकता, तर त्यो धर्ममा अनि बिस्तारै अशुद्धता चाहिँ छिर्छ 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 छिर्छ, बिस्तारै अशुद्ध हुँदै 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 आएपछि अनि त्यो धर्म पनि निष्क्रिय हुन्छ, त्यसको प्रभाव हुँदैन, त्यसमा सत्यता हुँदैन। अनि त्यसपछि त्यो धर्म पनि लोप, अनि शासनै लोप भएर जान्छ। अनि फेरि शासन लोप भइसकेपछि शून्य कल्प आइसकेपछि फेरि बुद्ध उत्पन्न हुने, जति पनि यो संसारमा बुद्धहरू उत्पन्न हुनुहुन्छ ती बुद्धहरूले फेरि बुद्धलाई नै बुद्धत्व ज्ञान नै प्राप्त गर्ने हो, धर्मलाई नै प्रचार गर्ने हो, सङ्घलाई नै निर्माण गर्ने हो। हेर्नुहोस्, लोप भएको चिजलाई बुद्धहरूले नै फेरि चाहिँ त्यसलाई चाहिँ शुभारम्भ गर्नुहुन्छ। हो, यस्तो महत्त्व बोकेको चिज। अनि हामी मान्छेहरूले त्यो रत्नहरूलाई चाहिँ फ्याँक्यो भने अनि हामी मूर्ख भयो कि पण्डित भयो? हामी पण्डित भएर चाहिँ त्यसरी फ्याँकेको चिज फेरि नत्र बुद्धहरूले फेरि प्रादुर्भाव गर्नको निम्ति आउनु पर्थ्यो र पर्दैन थियो नि है। त्यसैले आजको यो चाहिँ बोधिसत्वहरूको जुन पारमिता गुण धर्म भनेको बुद्ध धर्म सङ्घ रत्नलाई यो संसारमा प्रादुर्भाव गर्नको निमित्त उहाँहरूले त्यत्रो पारमिता गुण धर्म सम्पादन गर्नुभएको विषयमा आज चाहिँ यो राम सम्यक सम्बुद्धले पनि आफ्नो जीवनमा आफ्नो शरीरमा यो तेल रूपी त्यो कपडाले बेरेर दियो जस्तै बालेर काश्यप बुद्धको सामुन्ने चाहिँ दीप पूजा गर्नुभएको त्यो त्यत्तिकै होइन। बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न यो लोकमा प्रादुर्भाव गर्नको हेतु उहाँले त्यसरी आफ्नो जीवन परित्याग गर्नुभएको हो। र मण्डकल्पमा पहिलो बुद्धको रूपमा राम सम्यक सम्बुद्धको रूपमा जन्मिनु हुनेछ। ल, आजको लागि चाहिँ मैले यति मात्र तपाईँहरूलाई चाहिँ मैले सुनाएँ, यति मात्र देशना गरेँ है। धेरै कुराहरू देशना गर्नु थियो। अब भोलि फेरि अर्को बुद्ध आउँछ, धर्मराजा सम्यक सम्बुद्ध आउँछ भोलि। त्यो धर्मराजा सम्यक सम्बुद्ध पनि कसरी जन्मिनुहुन्छ, कसरी उहाँले चाहिँ पारमिता, विशेष पारमिता पुरा गर्नुभयो भन्ने चाहिँ अब मैत्रेय बुद्धको जस्तो विस्तृत रूपमा नभए पनि जति उल्लेख छन् पाली साहित्यमा त्यो चाहिँ तपाईँहरूलाई चाहिँ देशना गर्दै जाउँला। 10 दिनसम्म त भविष्यको बुद्धहरूको विषयमै देशना गर्नुपर्छ र अतीतका बुद्ध 28वटा बुद्धहरू को पनि देशना गर्ने हो भने त अझै कति बाँकी छ, बाँकी छ। जसमा चाहिँ हाम्रो गौतम बुद्धसम्म पनि, अहिले वर्तमानको गौतम बुद्धको पनि त अनि कथा आउँछ। सुमेध ऋषि भएको बेलामा दीपङ्कर तथागतसँग प्रार्थना गरेको सम्म चाहिँ कुराहरू आउँछ हैन। त्यसरी चाहिँ देशनाहरू चाहिँ गर्दै जाउँला। आज 1.5 घन्टा त गइसकेको छ। त्यसैले हामीले पनि साँच्चै यो बुद्ध शासन अतुलनीय अद्वितीय छ, निर्वाण धर्मको लागि यो अनिवार्य विषय हो भन्ने कुरा तपाईहरुले श्रद्धा र प्रज्ञाले बुझ्नु भएको छ भने पक्कै पनि तपाईहरुले बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नलाई शिरोपर गर्दै आफ्नो जीवन सञ्चालन गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ आजको देशना मैले यहाँ टुङ्ग्याउने अनुमति चाहे। सबैलाई धैर्य धारण गरे शान्त दान्त आदर गौरव सत्कारपूर्वक सुनिदिनु भयो, सबैलाई साधुवाद व्यक्त गरे। आजको दिन सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् र निरन्तर यसले धर्म देशनामा जोडिरहन सकोस्, जसको कारणले गर्दाखेरि भगवान बुद्धहरूका शिक्षाहरूलाई थप हामी सबैले चाहिँ जीवनमा धारणा श्रवण गरेर धारणा गरेर पालना गर्न सकी मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको लागि यो देशना कार्यक्रम सबैको हित सुखको लागि आधार होस् भन्ने आशिका पनि गर्न चाहन्छु। र अन्तमा जति पनि हामीले धर्म देशना धर्म श्रवणबाट प्राप्त गरेका पुण्य छन्, यो पुण्य बितेर गएका हाम्रा गुरु आचार्यहरूदेखि लिएर श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर, श्रद्धेय गुरुवर चाहिँ स्याडो उपन्दिता भिवंश लगायत सम्पूर्ण गुरुवर्ग बितेर गएका गुरुवर्गहरू र तपाईहरूको चाहिँ जीवनमा तपाईहरूको चाहिँ ज्ञाति बन्धु इष्ट मित्र आदि इत्यादि जति पनि छन् बितेर गइसकेका उहाँहरूको लागि पनि यो पुण्य हेतु भइदियोस्। र जीवितमान हुनुभएका सत्व प्राणीहरू, मनुष्यहरू, अमनुष्यहरू र देवताहरू सबैको लागि पनि यो पुण्य चाहिँ लाभ भई उहाँहरूको जीवन पनि सुखमय शान्तिमय होस्। र कोरोना जुन अहिले कहर चलिरहेको छ, अझै वृद्धि भइरहेको छ, अझै वृद्धि भइरहेको छ है। ललितपुर, भक्तपुर, काठमाडौँ यो उपत्यकामा त अहिले चाहिँ यो चाहिँ त्राही त्राही माम हुने गरी चाहिँ आइरहेको छ। कहिलेकाहीँ यसो हेर्दाखेरि त कोरोनै छैन कि जस्तो मान्छेहरू हिँडिरहेका छन् होइन। त्यसरी चाहिँ नगर्दा हुन्थ्यो जस्तो लाग्छ होइन। अहिले त भन्दै यहाँ बसिरहेको यो स्थानमा पनि धेरै कोरोनाहरू चाहिँ वृद्धि भएको सुनेको कारणले गर्दाखेरि पनि बिहारमा चाहिँ अलिकति चहल पहल गर्ने चाहिँ बन्द गरिरहेको छु अहिले चाहिँ होइन। यहाँ पनि धेरै वृद्धि भइरहेको छ। भन्तेलाई पनि त यहीँ कोरोना भएको चाहिँ उपासकहरूले पनि फोन गरेर ल्याइसक्यो, भन्ते यस्तो यस्तो भयो, हामीलाई धन्दा मान्नु पर्दैन, धैर्य गर्नुहोस्, सजग हुनुहोस् होइन। त्यसपछि चाहिँ अब व्यवस्थापन गर्नुपर्छ जीवनलाई, कसरी चाहिँ अब चाहिँ बस्ने भन्ने कोरोना लागिसकेपछि भनेर चाहिँ हिजो मात्रै पनि फोन आएको थियो। मैले त्यसरी नै उहाँहरूलाई चाहिँ सान्त्वना होइन, आश्वासन, यसो गर्नु उसो गर्नु भने भन्तेलाई मैत्री प्रसार गरेर ल्याउँछु भन्ने कुराहरू पनि गरेँ होइन। यसरी चाहिँ नजानिदो तरिकाले यो कोरोना चाहिँ फैलिरहेको छ, फैलिरहेको छ होइन। अब कोही मान्छे त ए यो कोरोना भनेको के पनि होइन भनेर चाहिँ हेलचेक्राइ गरेर पनि फैलिएको छ। अब कोही मान्छे त लागिसकेको व्यक्ति पनि तपाईँको ए यो कोरोना औषधि खाएपछि ठिक हुन्छ भनेर चाहिँ ज्वरो आयो, सिटामोल खायो, त्यसपछि कोरोना लागेकै होइन जस्तो ठानेर चाहिँ दिनचर्या चलाइरहेकै छन्, व्यापार व्यवसाय यताउता चलाइरहेका छन्। अब कोही कोही मान्छेहरू त तपाईँको चाहिँ कोरोना भए तापनि ए जेसुकै होस् केही हुने होइन यो भनेर चाहिँ मलाई त लागे अरूलाई पनि लागे लागोस् नलागे लागोस् भनेर त हेलचक्रा गएर जस्तो पायो उस्तै चाहिँ तरिकाले अरूलाई पनि सार्ने किसिमले पनि हेरेको होला। अब कोही मान्छे त होइन आफूलाई पनि नलागोस् अरूलाई पनि नलागोस् भनेर चाहिँ कति चाहिँ सजगता भएर बसिरहेको पनि हुन्छ। थरी थरीको मान्छेहरू हुन्छन् होइन, सन्तान थरी थरीका भन्छन् नि। तर हामी भनेको चाहिँ धर्मको हिसाबले सञ्चालन हुने हामी भनेका होइन, मान्छेहरू भनेका वास्तवमा चाहिँ आफू पनि सुरक्षित हुने, अरूलाई पनि सुरक्षा प्रदान गर्ने हिसाबले चाहिँ हामीले चाहिँ व्यवहार गर्नु आवश्यक छ। किन त भन्दाखेरि कोरोना नलागेसम्म मात्रै केही होइन जस्तो हुने हो, लागिसकेपछि त मानसिक रूपमा धेरै तनाव हुन्छ, तपाईँको व्यवहारिक रूपमा धेरै तनाव हुन्छ। त्यसैले रोग लागेपछि उपचार गर्नुभन्दा रोग नलाग्नु नै बेस भनेको यो उखान साह्रै चर्चित छ विश्वभर। त्यसैले यो उखानलाई पनि मध्यनजर गरी सतर्क हौँ, सजग बनौँ है, आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ होइन भन्ने चाहिँ आजको यो सानो चाहिँ कोरोनाको विषयमा चाहिँ मैले जोडिहालेँ। र कोरोनाबाट कति मान्छेहरू चाहिँ मरिसक्यो, मैले पनि कति सुने सुने है, यो फल्ना मऱ्यो, यो फल्ना मऱ्यो, यो ढिस्का मऱ्यो भन्ने कुराहरू आउँछन्। त्यसैले चाहिँ ती बितेर गएका होइन, कोरोनाबाट बितेर गएकाहरूको पनि त सुगति निर्वाण कामना गरेर हामीले चाहिँ पुण्यानुमोदन गर्दाखेरि अझ राम्रो होला। त्यसैले अन्तमा सबैले चाहिँ हात जोडेर साधुकार दिइदिनु होला पुण्यानुमोदन गर्नुको लागि। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैलाई साधुवाद।